अत्यन्तै ठुलो ऊर्जाका साथ हामीलाई साथ दिइरहनु भएको छ। यो लगभग दिनको अन्त्यसम्म आइपुग्दा पनि यहाँहरूको उपस्थिति बाक्लो देखेर अत्यन्तै हामी उत्साहित भएका छौँ र अघि एकदमै इन्टरटेनिङ सेसनपछि चुनौती बढी थपिएको छ। पत्रकारिता, पत्रकार, वर्तमान अवस्था, भविष्य, यस्ता कुराहरू खासै रुचिकर त लाग्दैन, तर कहिलेकाहीँ फेरि रुचि नहुने विषय पनि सुन्नुपर्ने बाध्यता हुन्छ। के सुन्नुपर्छ भन्दा पनि के सुनिनुपर्छ भन्ने पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ सुन्न मन लाग्दैन, तर त्यो सुन्नका लागि माहौल पनि सृजना हुनुपर्छ जस्तो लाग्छ। सञ्चारका सारथी नामक विषयमा हाम्रो छलफल अगाडि बढ्नेछ। अब यो टपिक चाहिँ अलिकति भेग छ, भेग भएपछि अप्ठ्यारो पनि हुन्छ कहाँबाट सुरु गर्ने भनेर, सजिलो पनि हुन्छ, जे सोधे पनि हुन्छ। सञ्चारका सारथी भन्ने यो विषयमा हाम्रो छलफल अगाडि बढ्छ भनेर मैले त्यो टपिक पाइसकेपछि अनि वक्ताहरूको नाम सरसर्ती हेरिसकेपछि मलाई लागेको विषय चाहिँ सञ्चारको सारथीमा चाहिँ महिला चाहिँ सारथी हुँदैन अथवा महिला सारथी हुन सक्दैन भन्ने विषय नि यहाँ कुनै एकजना महिलाको उपस्थिति हुन किन सकेन, अर्को कुर्सीमा कतै सारथी लिडर भन्ने बित्तिकै पुरुष नै किन हुन्छ होला? पत्रकारिता भने त समाजको ऐना पनि हो, बिग्रिएको भत्किएको चिजहरू सही हुनुपर्छ भनेर प्रश्न गर्ने, खबरदारी गर्ने एउटा चेतनशील वर्ग पनि हो। त्यो सारथी, लिडर, अगुवा महिला चाहिँ किन हुन नसकेको भन्ने मेरो पहिलो प्रश्न। यो एउटा पत्रकारका रूपमा भन्दा पनि एकजना लेम्यान महिलाका रूपमा यो प्रश्न कसले उत्तर दिनुहुन्छ? टिकाजीबाट पहिला।
यो प्रश्न बारम्बार उठ्छ र उठ्नु पनि पर्छ, किनभने सही प्रश्न आधा उत्तर पनि हो। हामीले प्रश्नहरू नउठाएसम्म उत्तरको उद्बोधन हुँदैन। मैले यसको चाहिँ अर्घेले किसिमको एक प्रकारले ओठे जवाफका रूपमा उत्तर पनि दिन सक्थेँ। त्यो ओठे जवाफ के हुन सक्थ्यो भने तपाईँ स्वयं कार्यक्रमको प्रस्तोता हुनुहुन्छ, एक प्रकारले आंशिक आयोजक जस्तो हुनुहुन्छ, हामी त यसका वक्ता अथवा हामी अतिथि हौँ, यसका विषयमा हामी बेखबर थियौँ अथवा बेखबर रहनु हामी जति उत्तरदायी र जिम्मेवार हुन्छौँ त्योभन्दा कम दायित्व र जिम्मेवारी तपाईँमा हुँदैन थियो भन्न सक्थेँ। त्यो चाहिँ उठे जवाब हो, मैले त्यो दिइरहेको छैन, दिइरहेको छैन भनेर दिइसक्यो भन्ने ठान्नु होला, त्यो होइन। तर यो
आधा आयोजकै भनिदिनु भयो तपाईँले फेरि।
होइन,
नाफामा मेरो दाबी हुन्छ है फेरि।
होइन, हिजोदेखि आजसम्म भएपछि र सम्भवतः तपाईँ दोस्रो संस्करणदेखि जोडिएपछि
आधा आयोजक भनेपछि यसको आयमा मेरो दाबी रहन्छ। अब कहाँ हुनुहुन्छ ऋषिजी?
असाध्यै आय व्यय दुइटैमा दाबी राख्नु हो भने सबभन्दा राम्रो। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले भने जस्तै महिलाको कुरा मात्रै होइन, नेपाल जस्तो छ, जति सप्तरङ्गी छ त्यस्तै सप्तरङ्गी हाम्रा सार्वजनिक मञ्चहरू हुनुपर्दछन्, त्यो हुनुपर्दछन् र त्यस्ता आवाज मुखरित हुन थाले पछाडि नै यस्ता किसिमका प्रश्नहरूको उत्तर आउन थालेको हो। त्यसैले प्रसारक र प्रस्तोताका रूपमा पनि त तपाईँ समा थापा हुनु भनेको आफैमा त्यसको उत्तर त होला नि त। यो विषयलाई धेरै गिजोल्नुभन्दा पनि अहिले हामीले जसरी राजनैतिक रूपमा बाध्यात्मक रूपमा संविधानले चाहिँ एउटा सप्तरङ्गी नै नभए पनि अनि त्यसै गरी निजामती सेवामा पनि त्यो किसिमको प्रतिबिम्ब देखिन थालेको छ नि, त्यस्तै सार्वजनिक फोरममा पनि यस्ता प्रश्नहरू सामना गर्नुपर्छ भनेर आयोजकहरू पनि स्वयं सतर्क हुन सक्ने र त्यो सचेतना सायद अबको 1-2 वर्ष पछाडि चाहिँ यसरी प्रश्न पनि नउठ्ने अवस्था आउँछ होला।
हस्, गिजोलेको भन्दा पनि मैले चाहिँ प्रश्न राखेको, प्रश्न चाहिँ कतिपय समय प्रश्न मात्रै हुँदैन, समाधानको अस्त्र पनि बन्न सक्छ। त्यस कारणले गर्दा त्यो प्रश्नलाई चाहिँ हामीले डिसमिस गर्नु मिल्दैन जस्तो लाग्छ। अब यसलाई म यहीँ रोकौँ। सञ्चारको सारथी भन्ने विषयमा हाम्रो छलफल अगाडि बढिरहँदा आजको दिनमा नेपाली पत्रकारिता कहाँनिर छ भनेर ठ्याक्कै व्याख्या गर्न अलिकति कठिन छ, किनभने प्रविधि फेरिएको छ, हाम्रा दर्शकहरूको चाहना फेरिएको छ, तर हामीले गर्ने पत्रकारिता फेरियो कि फेरिएन भन्ने प्रश्न हामी सबैमाझ आइ नै रहन्छ। र आजको दिनमा नेपाली पत्रकारिता थोरै ग्रे जोनमा छ कि जस्तो पनि लाग्छ, किनभने पत्रकारिता ब्ल्याक एन्ड व्हाइट त कहिले पनि हुँदैन, थोरै ग्रेमै चल्ने, तर अलिकति यो ग्रेको कलर डार्क भयो कि जस्तो पनि लाग्छ। पत्रकार चाहिँ समाचार खोज्न जानुपर्ने, कन्टेन्ट लिन जानुपर्ने, अहिले कन्टेन्ट चाहिँ पत्रकार माझ आइपुग्छ कि जस्तो पनि लाग्छ। र पत्रकारले केलाई समाचार बनाउने, केलाई पत्रकारिता बनाउने भन्ने आफ्नो ब्रह्मलाई कम प्रयोग गरेर के कुरा समाचार बनिसक्यो, समाचार मात्रै होइन, के विषयवस्तु, त्यो मानिस पनि हुनसक्छ, मुद्दा पनि हुनसक्छ, कसैको अभिव्यक्ति पनि हुनसक्छ, त्यो भाइरल भइसक्यो, त्यही टिपेर ल्याउने परम्परा, होडबाजी पनि चलिरहेको छ। यो बिचमा पत्रकारिताको मर्म हराएको हो कि, कमजोर भएको हो कि, अथवा भिडले पत्रकारितालाई गाइड गरेको हो कि जस्तो पनि लाग्छ। र भिड भनेर मैले अवमूल्यन त गर्न खोजेको होइन, तर ठुलो समूह सधैँ सही हुन्छ भन्ने पनि होइन। र आजको दिनमा यस्तै यस्तै मिथ्या समाचार, सूचना, भाइरल कन्टेन्टको बिचबाट पत्रकारिता गर्नु पक्कै पनि चुनौतीपूर्ण छ। म यहाँनिर जीवरामजीलाई मेरो प्रश्न राख्न चाहन्छु। लामो समयबाट पत्रकारिताको विधामा हुनुहुन्छ, अझै पनि हुनुहुन्छ नै। हिजोको पत्रकारिता त्यो टेपमा राखेर हामीले एउटा कार्यक्रम तयार गर्नका लागि मलाई लाग्छ एक हप्ता लाग्थ्यो होला, तर आज मोबाइलमा एक क्लिकमा हामी कार्यक्रम रेकर्ड गरेर आफ्नै सोसियल साइटबाट लाइभ गरेर त्यसलाई पनि हामी कार्यक्रमको फर्म्याटमा उतार्न सक्छौँ। हिजोको पत्रकारिता र आजको यो बदलिदो प्रविधिको पत्रकारिता दुवैलाई तपाईँले अनुभूत गरिरहनु भएको छ, दुवैमा तपाईँ उत्तिकै आफूलाई स्थापित गरिरहनु भएको छ। तपाईँले के फरक पाउनु भएको छ हिजो र आज? त्यसो भन्दा तपाईँलाई उपेक्षा अथवा भनौँ बुढो बनाएको त होइन, तर अनुभव थोरै सेयर गर्नुहोस् न।
उहाँलाई बुढो बनाएको हो कि होइन, तर अघि शैलेन्द्र सिमखडाले उहाँको छेउमा बसेपछि हामी पनि अधवैँसे चाहिँ भएका हौँ।
धन्न म यता आएछु।
धन्यवाद समाजी। सर्वप्रथम म यहाँ सम्पूर्ण मेरा समादरणीय जो जति यहाँ बस्नुभएको छ, मलाई बडा खुसी लागेको छ। यस्तो कार्यक्रमहरूमा यति ठुलो सङ्ख्यामा मानिसहरू तपाईँहरू रहनुहुन्छ भन्ने मलाई लागेको थिएन। साँच्चै भन्ने हो भने यति तपाईँहरूको उपस्थिति छ, यसले हामीलाई प्रोत्साहित गरेको छ। संयोगले हामी समाजी हामीहरू
33% किन पुगेन भनेर नेतृत्वलाई प्रश्न गर्ने ठाउँमा छौँ नि त। प्रश्न गर्ने मानिसले नै त्यो प्रश्नको सामना गर्न सक्दैन भने त्यो प्रश्नको नैतिक धरातल पनि कमजोर हुन्छ। त्यस कारणले गर्दा मैले महिला सहभागिताको कुरा गरेको। यो सहभागितामा मात्रै सीमित छैन। हामीले प्रश्न गर्ने त्यो वजन पनि गुमाउँछौँ जब हामी महिलालाई सशक्त रूपमा स्थापित गराउन सक्दैनौँ र सारथी भनेर भन्ने तहसम्म लिएर जान सक्दैनौँ भन्ने मेरो एउटा मान्यता मात्रै। म जगदीश खरेलज्यूसँग जान्न चाहन्छु, आजको दिनमा नेपाली पत्रकारिता, विशेष गरी टेलिभिजनमा काम गर्नेहरूलाई चाहिँ डिजिटल प्लेटफर्मले अब उछिन्यो, अब त डिजिटल एज हो भन्ने एउटा भाष्य इस्टाब्लिस भइरहेको छ र अडियन्सहरू पनि डिजिटल प्लेटफर्ममा बढी भएको पनि त्यो आँकडाहरूले देखाइरहेको छ। यो बदलिदो परिवेशमा प्रविधि फेरिएको छ, दर्शकको रोजाइ फेरिएको छ। आफू कहाँ छु जस्तो लाग्छ तपाईँलाई? Where you stand today? थोरै छोटकरीमा सैद्धान्तिक, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु।
Thank you सुमाजी। सबभन्दा पहिला चाहिँ म कहाँ छु भन्दा आज म यहाँ छु। म यहाँ छु भनेको कहाँ छु भन्दाखेरि आज यो किताब जात्रा हामी गरिरहेछौँ, यति धेरै चाहिँ नि राम्रो अडियन्सहरू हुनुहुन्छ, तपाईँ हामी छौँ र एउटा गर्विलो गर्विलो पोजिसनमा, अवस्थामा हामी आउन सकेका छौँ, त्यो फिल हुन्छ मलाई। र मेरो झन्डै 25 वर्षको मेरो टेलिभिजन करियर मैले फर्केर हेर्दाखेरि यो बिचमा यति धेरै ठक्करहरू खाइयो, यति धेरै लडियो, यति धेरै चोटपटकहरू लाग्यो, यति धेरै सङ्घर्षहरू भए, यति धेरै जीवनका, व्यावसायिक जीवनका, व्यक्तिगत जीवनका आरोह अवरोहहरू यसरी पार गरियो र यहाँसम्म आइयो। त्यसैले म अहिले यहाँ छु। यो भने अब तपाईँले अहिले उठाएको यो प्रश्न सम्भवतः अबको 10 वर्ष लागि पछिको लागि पनि यो भ्यालिड क्वेसन हो। नेपाली पत्रकारिता, नेपाली टेलिभिजन भन्नुहोस्, प्रिन्ट भन्नुहोस् अथवा डिजिटल मिडिया भन्नुहोस्, कहाँ छ त? हामी ग्रे ल्यान्डमै छौँ त? हाम्रो भविष्य छ कि छैन त? हामी को हौँ त? आज म धेरै युवा यहाँ चाहिँ नि भाइ बहिनीहरू पनि देखिरहेको छु। कसैलाई पत्रकार बन्न मन लाग्यो भने म पत्रकार बनौँ कि नबनौँ त? पत्रकारिता गरौँ कि नगरौँ त भन्ने आउन सक्छ नि त यहाँहरूलाई। म एउटा कुरा भन्न चाहन्छु यहाँहरूलाई, यो मिडिया मिडिया चौथो अङ्ग, चौथो अङ्ग, चौथो अङ्ग भन्छन् नि, यो चौथो अङ्ग केही पनि होइन, मलाई लाग्दैन। पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग, सेवा सुविधा आदि इत्यादि, राज्यका ढुकुटी सबै भरिभराउ। अनि यो राज्यका शासकहरूले हामीलाई दिएको एउटा छ नि, यसो पगरी गुथाइदिएको मात्रै हो, पगरी गुथाइदिएको मात्रै हो। नभएदेखि राज्यका तीनवटा अङ्गले चाहिँ नि सबै कुराहरू लिएका छन्। हामीले के लिएका छौँ र? हामीले लिएका छौँ एउटै कुरा, जनताको साथ। अब मलाई सोध्नुहुन्छ भने अब त यत्रो डिजिटल मिडियाहरू आयो, सामाजिक सञ्जालहरू छन्, मूलधारको भनेर, म मूलधारको भन्ने चाहिँ यसपछिदेखि प्रयोग गर्दिनँ यो शब्द, किनभने मूलधार र नयाँ धार, पुरानो धार र नयाँ धार भन्ने हुँदैन। अहिले के हुन्छ भने हामीले बुझ्नु के पर्छ जस्तो लाग्छ भने, म जर्नलिजम मास कम्युनिकेसनको विद्यार्थी पनि भएकोले अब प्रोफेसनल र अनप्रोफेसनल भनौँ बरु, कुरा बुझ्नु भएन के? कन्टेन्टमा एडिटेड कन्टेन्ट सहितको अथवा अनएडिटेड भनौँ। अब टीकाराम यात्रीले तपाईँले अहिले युट्युब मार्फत चलाइरहेको कुरालाई अब मूलधार भन्ने कि नभन्ने? भन्ने। तर शब्द प्रयोग नगर्ने हो भने तपाईँले कति व्यावसायिक भएर तपाईँ काम गर्नुहुन्छ, सामाजिक सञ्जालका सबै मिडियमहरू अवलम्बन गरेर पनि त्यो यदि गरिराख्नु भएको छ भने तपाईँ प्रोफेसनल। यदि त्यो तपाईँ गरिराख्नु भएको छैन, पत्रिकामा, टेलिभिजनमा, रेडियोमा नै काम अनइथिकल तरिकाबाट गरिराख्नु भएको छ, अनप्रोफेसनल तरिकाबाट गरिराख्नु भएको छ भने त्योलाई प्रोफेसनल नभनौँ, अब मूलधार नभनौँ। त्यसैले अहिलेको अवस्थामा तपाईँले यो कुराहरू जोडिराख्दा म के देख्छु भनेदेखि सामाजिक सञ्जाल डिजिटल वर्ल्डमा हामी जसरी प्रवेश गरिरहेछौँ, मैले गर्ने प्रोग्राम हट सिट भन्ने छ भने कुनै एउटा समय थियो, त्यो समय बिहिबार बेलुका 8 बजे यो प्रोग्राम आउँछ भनेपछि मलाई हेर्न चाहने र मेरो अन्तर्वार्ता हेर्न चाहने अडियन्सले त्यो समय छुट्याउनै पर्थ्यो। यदि 8 बजेदेखि 9 बजेसम्म प्रोग्राम आउँदैछ र 9 बजे पछाडि उहाँले हेर्न पाउने अवस्थै थिएन भनेपछि हामी त अहिले के खुसी हुनुपर्छ जस्तो लाग्छ भने, समाजी के खुसी हुनुपर्छ जस्तो लाग्छ भने हाम्रो मिडियमहरू प्रशस्त भएको छन् कि माध्यमहरू। भित्ताको टेलिभिजनको भाँडामा मात्रै अहिले अन्तर्वार्ता अथवा कार्यक्रम हेर्नुपर्छ भन्ने अवस्था छैन। हामीलाई तपाईँ चाहिँ नि भोलिपल्ट हेरे हुन्छ, तपाईँले नेपालबाट हेरे हुन्छ, तपाईँले अमेरिकाबाट हेरे हुन्छ, गल्फ कन्ट्रीबाट हेरे हुन्छ। र हामीले त खुसी म के व्यक्त गरिरहेको छु भने अहिले हाम्रो प्रोग्रामका अडियन्सहरू, हाम्रो न्युजको अडियन्सहरू यति धेरै चाहिँ नि विस्तारित भएको छन् र यति धेरैले हेरिरहेको छन् कि कुनै समय एउटा भित्ताको टेलिभिजनमा सीमित हुनुपर्ने हाम्रो व्यावसायिक जिन्दगी अहिले विस्तारित हुँदै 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 गएर संसारभरि जहिले जहाँ जसरी रहेर पनि हेरिन्छ भनेपछि हाम्रो अडियन्स र भ्युवरसिप त बढ्यो नि, हाम्रो मार्केट त बढ्यो नि। म अब एउटा कुरा भनेर टुङ्ग्याइहाल्छु है, तपाईँले मलाई सङ्केत गरिराख्नु भएको छ, टुङ्ग्याइहाल्छु। र त्यसैले हामी आत्तिनुपर्ने अवस्था छैन। तर डेफिनेटली अवस्था के छ भने अहिले अनएडिटेड कन्टेन्टहरू जुन आइरहेका छन् विभिन्न मिडियमबाट, यो चुनौतीपूर्ण छ, यसले अराजकता बढाउँदैछ। तपाईँहरूलाई म भनौँ, म अहिले एउटा रिसर्च गरिरहेको छु, यो एमसिसीको विषयमा मिडियाको भूमिका के थियो भनेर रिसर्च गरेर मैले क्वेसनेयर नै पठाउँदाखेरि त्यहाँबाट आएको जवाब मलाई अचम्म लागेको छ। फर्स्ट टाइम सेयर गर्दैछु तपाईँहरूलाई। अधिकांश चाहिँ नि मिडियाहरू परिचालित भए भन्ने आएको छ जवाब। सोसल मिडियाले खास गरेर अनएडिटेड कन्टेन्टहरूले गर्दाखेरि धेरै रियालिटीहरू चाहिँ ढाकछोप भएका छन्, यस्ता कुराहरू आएका छन्। त्यसैले मलाई के लाग्छ भने अब प्रश्न कहाँ उठाउनुपर्छ भने मिडियममा प्रश्न नउठाउँ, मिडियममा चाहिँ नि चिन्ता हामीले जाहेर गर्नु पर्दैन, यो स्वाभाविक छ। तर हामीले पत्रकारिताको व्यावसायिकता, प्रोफेसनलिजम, यसमा सवालहरू उठाएर हामी अगाडि बढ्नुपर्छ। त्यो भयो भने म त नेपाली मिडियाको र जर्नलिस्टहरूको पनि फ्युचर एकदमै राम्रो छ, राम्रो कमाउन सकिन्छ, मेहनत गरेर काम गरेर दिमाग ख्याएर राम्रो आर्जन गर्न सकिन्छ पैसा। डक्टरको, इन्जिनियरको, ब्याङ्करको अथवा अरू अरूको चाहिँ यस्तो छ, पत्रकार त बन्न सकिँदैन, या के कमाइ होला र भन्नुपर्ने अवस्था छैन। म फ्युचर चाहिँ नि राम्रो देख्छु। Thank you.
हस्, धन्यवाद। उहाँले यो मार्केटको कुरा गर्नुभयो, मेरो अर्को प्रश्न पनि यहीँनिर आएर ठोकिन्छ। मार्केट बढेको छ, मार्केट भनेको डिमान्ड र सप्लाईको खेल पनि हो। सप्लाई बढेको छ, डिमान्डमा रहनका लागि सही पत्रकारिता, सही प्रश्न ओझेलमा पर्छ कि भन्ने डर पनि छ। यहाँनिर पत्रकारिताको बेसिक फन्डा भनेको त भोइस अफ the voiceless हो नि त, आवाजविहीनको आवाज। तर पछिल्लो पटक मलाई पनि लागेको, मैले यो प्रश्नहरू गरिरहँदा यो प्रश्न मैले आफैलाई पनि गरिरहेको छु कि संयोगवश म आज यो ठाउँमा छु, त्यहाँ भएको भए यो प्रश्न मेरा लागि पनि हो। हामी भोइस अफ the voiceless हुनुपर्ने विधामा रहेका मानिसहरू, जसको भोइस छ उसैको स्पिकर त बनिरहेका छैनौँ, लाउड स्पिकर भन्ने पनि प्रश्न हामीमा छ के। आवाजविहीनको आवाज हुनुपर्नेमा जसको आवाज बिक्छ उसैको स्पिकर बनिदिने ट्रेन्ड पनि नेपाली पत्रकारितामा छ। यो प्रश्न मेरा लागि पनि हो। म टीकाजीलाई यो प्रश्न राख्न चाहन्छु। तपाईँ टेलिभिजनबाट युट्युबमा प्रवेश गर्नुभएको छ, थोरै यसबारे पनि केही खुलाइदिनुहोस्। र अर्को एउटा मेरो गुनासो पनि छ, म स्टिल टेलिभिजनमै रहिरहेको कारणले गर्दा र हामी सहकर्मी पनि भएका कारणले गर्दा टेलिभिजनप्रति तपाईँको अलिकति गुनासो हो कि आक्रोश हो कि फ्रस्ट्रेसन हो, त्यो पनि झल्किन्छ बेला बेलामा, त्यो पनि थोरै क्लियर गरिदिनु होला।
हस्।
र यो जम्प टेलिभिजन पछि युट्युब विधामा तपाईँको इन्ट्री, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हस्। कुनै पनि कुराको चाहिँ अंश र पूर्णता दुइटै कुरा हुन्छ। तपाईँले चाहिँ त्यसको अंश, अफवाह र अतिरञ्जना हेरेर टिप्पणी गर्नुभयो होला। म आज जहाँ छु टेलिभिजनकै कारणले छु, किनभने टेलिभिजनमा 2 दशकभन्दा लामो यात्रा, त्योभन्दा अगाडि रेडियोमा, अखबारमा त्यो यात्रा गरिसके पछाडि त्यो कुनै पनि माध्यमप्रति कसैको आग्रह हुँदैन, हुनु पनि पर्दैन। मूल प्रश्न के हो भने यसलाई म दुईटा शब्दबाट व्याख्या गर्छु। सारमा जगदीशजी र मैले भनेको कुरामा खास फरक हुन्छ जस्तो लाग्दैन। यद्यपि शाब्दिक रूपमा भन्दाखेरि हामीले प्रस्तुत गर्ने विषयवस्तु भनेका साध्य हो भने हामीले प्रयोग गर्ने माध्यम भनेको साधन हो। त्यसैले त्यो साधनका रूपमा टेलिभिजन होस्, युट्युब होस्, फेसबुक होस् अथवा रेडियोको तरङ्ग होस् अथवा अखबारका छापामा जस्तो अखबार होस् अथवा त्यसको डिजिटल संस्करण होस्, यी सबै कुरा चाहिँ माध्यमहरू मात्रै हुन्। हाम्रो भ्रम चाहिँ के हो भने माध्यमलाई नै हामीले साधन भन्नुपर्नेमा साध्य ठान्यौँ कि भन्ने मात्रै हो। त्यसैले त्यही भ्रमका कारणले हामीले के अलगधार हो, के मूलधार हो, के न्यू मिडिया हो र के ट्रेडिसनल मिडिया हो भन्ने भाष्य निर्माण गऱ्यौँ। त्यो पनि केही समयलाई मात्रै निर्माण गर्दैछौँ। तर अघि जगदीश सरले भने जस्तै त्यसको पानी ढलो के हो भने तपाईँले प्रस्तुत गर्ने सामग्रीको गुणस्तर, त्यसप्रतिको जवाबदेहिता, त्यसप्रतिको उत्तरदायित्व र जवाबदेही तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, त्यो मूल प्रश्न हो। त्यो हुनुभयो भने मैले त हिजो टेलिभिजनमा के अरे एडिटर इन चिफ हुनुभन्दा अगाडि अथवा भएदेखि जहिलेदेखि जुन तहको जिम्मेवार र जवाबदेही पत्रकारिता गरिरहेको छु, अहिले पनि त्योभन्दा केही पनि फरक छैन। अहिले माध्यम मात्रै फरक हो, बरु झन् म फराकिलो भएको छु। त्यसैले गर्दाखेरि टेलिभिजनप्रति कुनै माध्यमप्रति पूर्वाग्रह भन्ने प्रश्नै हुँदैन। त्यो प्रश्न थियो भने पनि त्यो प्रश्न यदि त्यो पूर्वाग्रही प्रश्नै हुन्छ होला। र जहाँसम्म आजको कुरा छ, आजको कुरा चाहिँ यो नयाँ किसिमको भङ्गालो हो, नयाँ किसिमको तरङ्ग हो। तपाईँले नयाँ कुरालाई आत्मसात गर्न सक्नु भएन भने त्यस पछाडि तपाईँ युट्युब हुन सक्नुहुन्छ क्या। नोकियाले एन्ड्रोइडलाई व्यवस्था गर्दाखेरि आज नोकिया त एक प्रकारले त्यो विलोपीकरण जस्तो भयो। त्यसैले आज के तरङ्ग आइरहेको छ र हामी कुन माध्यममा जाँदैछौँ त्यसलाई हामीले पहिचान गर्न सकेका छैनौँ भने हामी असान्दर्भिक हुन्छौँ। तपाईँलाई पनि, जीवरामजीलाई पनि अथवा जगदीशजीलाई पनि टेलिभिजनको पर्दामा कतिले हेर्छन् पर्खेर त्यो हामीलाई थाहा छैन, तर डिजिटल दुनियाँबाट त हेर्छन् हेर्छन् भन्ने हामीलाई अवसम्भावी छ। त्यसैले यस्तो किसिमको सहकार्य चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यसैले यसलाई निषेध भन्दा पनि यो नयाँ कुराप्रतिको चाहिँ हामीले त्यसलाई आत्मसात गर्नुपर्ने।
यहाँनिर मेरो अर्को एउटा पूरक प्रश्न, त्यसपछि म अरू दुईजना वक्ता समक्ष आउँछु। टेलिभिजन पछि म युट्युब विधामा प्रवेश गर्दा अलिकति फराकिलो
विधा होइन, विधा होइन, माध्यम मात्रै हो।
युट्युबमा प्रवेश गरेँ,
राधिकाजीले समर्थन गरिरहनु भएको छ, उहाँ पनि त्यही माध्यममा भएर होला।
फराकिलो भएँ भनेर भनिरहनु भएको छ नि, मैले त्यो शब्द ठ्याक्कै मेरो दिमागमा, धेरैको प्रश्न पनि हो यो, मेरो मनमा पनि आएको प्रश्न हो, सामाजिक सञ्जालमा तपाईँलाई पनि आयो होला यो प्रश्न, तपाईँले यसलाई चाहिँ फराकिलो भनिरहनु भएको छ। टीकाराम यात्रीको चाहिँ व्यक्तित्व नसुहाउँदो प्रश्न पनि आजकल आउन थाल्यो यो युट्युबको माध्यममा प्रवेश गरिसकेपछि भन्ने, तपाईँले त्यो प्रश्न सुन्नु भएको छ कि छैन? उदाहरणका लागि दुईवटा श्रीमती छन् भने समय कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने तहको प्रश्न टीकाराम यात्रीको व्यक्तित्वलाई सुहाउँदैन, तर के बाध्यता छ अहिले युट्युबमा पुगिसकेपछि भन्ने प्रश्नमा कति दम छ?
हो, बरु हिजो बाध्यता थियो होला, यो चाहिँ प्रश्नका लागि होइन, अब उत्तरका लागि ताली होला। खैर ठिक छ। यो डिजिटल दुनियाँको सबभन्दा सौन्दर्य नै त्यो हो कि तपाईँले 1 घन्टाको अन्तर्वार्तामध्ये 1 मिनटसम्मको कुनै पनि सन्दर्भ चाहिँ यति त्यसले चाहिँ एक प्रकारले अफवाह अतिरञ्जना भन्दिनँ, त्यो यथार्थै हो। त्यसले चाहिँ के गर्छ भने त्यो चटनी र मसलाको काम गर्छ के। तपाईँ हिजो टेलिभिजनको समयमा हुनुहुन्थ्यो भने त्यसको त्यो सम्पूर्णता आउँथ्यो र त्यसले के भन्न खोजेको भन्ने त्यो प्रश्न र सन्दर्भ त्यसको उत्तरले त्यसलाई सबै कुराले सपाट रूपमा व्याख्या गर्न सक्थ्यो। तर तपाईँ त्यसको पृष्ठभूमिमा के थियो, त्यसको उत्तर पछाडि त्यस पछाडि के थियो, त्यो सन्दर्भ कसरी आयो, त्यो घटनामा आएन भने त तपाईँ जुनसुकै कुराको चाहिँ एकदमै पटाक्षेपमा मात्रै जानुभयो भने त त्यसले त जुनसुकै कुरा तपाईँले बोलेको, मैले बोलेको, हामी सबैले बोलेको एउटा मात्रै अंशलाई मात्रै लिने हो र त्यो अंशलाई जोडजाड गर्ने हो भने त सबै विषयको प्रश्नका घेराहरूमा पर्छन्। यद्यपि तपाईँले भनेको ती विषयहरू चाहिँ मैले नउठाएको होइन, उठाएकै विषय हुन्। त्यो विषय हिजो टेलिभिजनमा बस्दाखेरि त्यो किसिमको पाकाका कुराकानी थियो भने त्यति बेला पनि उठाउँथ्यो होला, किनभने जीवनमा जसरी जीवन चाहिँ राजनीति, संस्कृति, धर्म, प्रेम, अर्थतन्त्र जस्तै त्यसै गरी विवाह, प्रेम र अरू सम्बन्धका विषयहरू पनि कुराकानी गर्न सकिन्छन्। ती कुराकानी सौम्य हुनुपर्छ, त्यसप्रति जवाबदेही हुनुपर्छ। मलाई लाग्छ मैले गरेको कुराकानीप्रति म जवाबदेहीविहीन छैन, म त्यसप्रति मलाई आलोचना पनि छैन, त्यसप्रति मलाई ग्लानि पनि छैन, खालि त्यसको अंशको कुरा मात्रै हो। तर समष्टिगत र सम्पूर्णतामा हेरियो भने त्यसलाई त्यो होलिस्टिक एप्रोच भन्छ नि, त्यसले सम्पूर्ण कुरा बुझिन्छ, कुनै परिबन्धक परेर होइन।
हामीले त तपाईँले काट्नु भएको सर्ट्स हेरेर प्रश्न गरे हो, होइन?
मैले काटे होइन, त्यो सर्ट्स होइन मेरो।
ठिकै छ, तपाईँले यसलाई खण्डन गर्नुभयो। म जीवरामजीतर्फ जान चाहन्छु।
खण्डन गरिनँ, त्यो बोलेको कुरा मैले हो, तर त्यस्तो सर्ट्स मैले बनाएको होइन।
ठिक छ। यहाँनिर नि जीवरामजीलाई मेरो अर्को प्रश्न, अघि नै मैले भने नि त्यो भोइस अफ the voiceless हुनुपर्ने विधामा रहेको मानिसहरू हामी चाहिँ पहिले नै पूर्वनियोजित रूपमा यो मानिसलाई बोलाएर यो कुरा सुनाइनु पर्छ होला भन्ने मानसिकतामा रहेर गेस्टहरू चयन गर्ने त्यो प्रेसर कति महसुस गर्नुहुन्छ, अथवा अडियन्सले त्यो प्रेसर कति क्रिएट गरिदिन्छ, अथवा मिडिया भनेको पनि यो बिजनेस हो, फेरि त्यसलाई बिजनेसको एङ्गललाई हामीले छुटाउनु पनि मिल्दैन, होइन? तपाईँको कार्यक्रम कतिजनाले हेरे, त्यसले कति रेभेन्यू जेनेरेट गरे, त्यो पनि छ अन्ततोगतो। यो मानिसलाई मैले आज बोलाउन आवश्यक छैन, सान्दर्भिक छैन, तर मैले यो मानिसलाई आज बोलायो भने यो कन्टेन्ट बिक्छ भन्ने त्यो प्रिअकुपाइड थटबाट गुज्रिरहनु पर्ने बाध्यता छ आजको दिनमा, त्यस्तो महसुस गर्नुहुन्छ?
यो तपाईँले सोधिदिनु भयो, बडा राम्रो, खुसी लाग्यो मलाई। अघि जितु नेपालजी बडा खुसी लाग्यो, सुनिरहनु भएको छ तपाईँ। यो कलाकारहरू पनि पत्रकारहरू पनि अब कस्तो अवस्थामा हामी प्रवेश गरिरहेका छौँ भने हिजोका दिनमा युट्युब थिएन। म त नेपाल टेलिभिजनमा पनि 6-7 वर्ष काम गरेको मानिस, अनि हाई सुन्छु कि दिउँसो रेकर्ड गरिदियो अनि साँझ घरमा गएर टक्क समय कुर्यो अनि त्यसपछि हेर्ने समय थियो। अहिले यस्तो प्रेसरमा हामी पर्छौँ, अब यसो आकलन गर्यो भोलिको लागि मेरो यो गेस्ट उपयुक्त हुन सक्छ, सबै दर्शकलाई म आकर्षित गर्न सक्छु भन्ने कता कता त्यो दबाबमा म पर्छु। पक्का तपाईँ पर्नुहुन्छ, उहाँ परिरहनु भएको छ, उहाँ परिरहनु भएको छ। तर त्यो युट्युबमा फेरि अब भोलि त हेरिन्छ, अब युट्युब कति गएछ भने झ्वाम्मै गयो भने, लाखौँ लाख गयो भने अनि यसो यसो गरिन्छ क्या, राम्रो गएछ। त्यो तल गाली बर्सेको पनि कहिलेकाहीँ हेर्न मन लाग्छ, ताली पनि हेर्न मन लाग्छ। अनि त्यो यो ट्रेन्ड चाहिँ ठिक होइन रहेछ भन्ने कता कता प्रेसर पर्छ र समाज सापेक्ष अथवा विवेक भन्छ नि, जो आफ्नो विवेक जो ब्रह्म बोल्छ कहिलेकाहीँ यति चाहिँ गर्नु हुँदैन है भनेर सकभर गेस्ट चाहिँ त्यो हाम्रो समाजका लागि आवश्यकीय ठानेको वा त्यो दबाबमा हामी पर्छौँ। तर अब यो पछिल्लो एकपछि अर्को जुन खालको प्रतिस्पर्धा छ, जस्तो टिकाजी युट्युबतिर जानुभयो, सायद कुनै समय अब बिस्तारै बिस्तारै क्रमशः त्यतातर्फ मानिसलाई प्रेरित गरिरहेको छ। अन्ततोगत्वा हामी टेलिभिजन दुनियाँमा छौँ, युट्युबमा त फेरि छौँ, त्यस कारणले त्यो छँदैछ। त्यो अर्को एउटा सोर्स अफ इन्कम टेलिभिजन सञ्चालकहरूको पनि छ। कति कति झऱ्यो, कति झऱ्यो, यो महिना कति झऱ्यो भनेर हिसाब किताब हुन्छ क्या, यति झरेछ, ए अच्छा अब यसो गर्नुपर्छ, यसो गर्नुपर्छ योजना बन्छ। त्यसैले हामी यो दबाबमा छौँ, यसकारण दबाबमा छौँ। तर हाम्रो समाजको आवश्यकतालाई सञ्चारकर्मीहरू चाहिँ पथ प्रदर्शक चाहिँ बन्नुपर्छ, किनभने हामीले मूलत यो समाजका विभिन्न वर्ग छन्, ती सबैलाई स्पेस दिनुपर्छ, उनीहरूको भोइस को ख्याल उनीहरूको भोइस हामी बन्न सक्नुपर्छ।
हस्, धन्यवाद। तपाईँको अनेस्टीलाई एप्रिसिएट गर्दै मेरो यहीसँग सम्बन्धित अर्को प्रश्न जगदीशजीलाई। आजको पत्रकारिता भ्यू, लाइक, कमेन्ट, सेयरले मापन गर्छ अथवा निर्धारण गर्छ भने हामी कुन पत्रकारिता गर्दैछौँ भनेर प्रश्न पनि गर्न सकिएला। जे बिक्छ त्यही देखाउनुपर्छ, दर्शकले हेर्न चाहेका त हुन् नि भनेर पनि व्याख्या गर्न सकिएला। तर यहीँनिर चाहिँ संसारमा सबैभन्दा बढी हेरिने त फेरि पोर्न हो, होइन? भ्यू, लाइक, कमेन्ट र सेयरले मात्रै मापन गर्ने हो भने त पत्रकारिताको मूल मर्म कहाँ हराउँछ भनेर पनि प्रश्न गर्न सकिएला। यो बिचको बाटो के हुन सक्छ होला? तपाईँलाई के लाग्छ? दबाब झेल्दै पत्रकारिताको मूल प्रश्नलाई मर्न नदिने बाटो चाहिँ के हुन्छ? अथवा तपाईँ पहिला कति दबाब महसुस गर्नुहुन्छ?
म चाहिँ के देख्छु भने म यो बिचको बाटो देख्दिनँ। म चाहिँ कि ब्ल्याक कि व्हाइट, स्पष्ट। मलाई एउटा सानो किस्सा सुनाउँछु। सूर्यबहादुर थापाको मैले झन्डै झन्डै 10 चोटि त अन्तर्वार्ता गरेँ होला। अनि पछि सूर्यबहादुर थापाको छोरा सुनिल थापा राजनीतिमा अलिक सक्रिय भएर आउनुभयो। अनि तपाईँले तपाईँको बुबाबाट राजनीतिमा सिकेको कुरा चाहिँ के हो त भनेर सोधेँ कि। सोधेपछि उहाँले के भन्नुभयो भने, हेर बाबु, राजनीतिमा मात्रै होइन जिन्दगीमा पनि सकभर ग्रे ल्यान्डमा नबस्नु, कि ब्ल्याक कि व्हाइट, स्पष्ट हुनु। तिम्रो धार, तिम्रो कित्ता, तिम्रो ठाउँ, तिम्रो पोजिसन कहाँ हो, तिमी स्पष्ट हुनु। त्यसबाट ठुलो मूल्य चुकाउनु पर्ला आफ्नो ठाउँमा छ, तर आफ्नो कित्ता स्पष्ट गर्नु भनेर चाहिँ नि भन्नुभएको थियो। म करिब करिब बुवाको त्यो लाइनमा छु भन्नुहुन्थ्यो काङ्ग्रेस आएको बेला। मैले अब यहाँ जोड्न खोजेको कुरा के हो भने अहिले मिडियाको प्याराडाइम सिफ्ट हुँदैछ। के के हिसाबले, इन टर्म्स अफ तपाईँको चाहिँ नि इन्स्टिट्युसनको हिसाबले, कन्टेन्टको हिसाबले, मिडियमको हिसाबले, म्यासेजको हिसाबले, अनि त्यसको चाहिँ रिसिभर को हुन्छ जो अडियन्सको हिसाबले र फिडब्याकको हिसाबले त्यो प्याराडाइम सिफ्ट नै त्यो सैद्धान्तिक रूपमा थियोरिटिकल्ली हेरियो भने त्यो सिफ्ट हुँदैछ। सिफ्ट भएको अवस्थामा अघि तपाईँले भनेको जस्तो कुरा अहिले हामी ग्रे ल्यान्डमा छौँ, ग्रे ल्यान्डमा चाहिँ पक्कै छौँ। यो अघि मैले भने नि मिडियम, सामाजिक सञ्जाल, रेडियो, टिभी, यो मिडियमको हिसाबले मात्रै होइन क्या, सबै हिसाबले हामी ग्रे ल्यान्डमा छौँ अहिले ठ्याक्कै।
मेरो प्रश्न एउटा यहाँनिर ठ्याक्कै म अहिले बिर्सिन पनि सक्छु। लाइक, कमेन्ट, सेयर र भ्यूले मापन गरेको पत्रकारिताबाट समाजका प्रश्नहरू प्रतिबिम्बित हुन्छन् कि हुँदैनन् भन्ने मेरो प्रश्न।
हो, ठ्याक्कै अब त्यहाँ आएँ म, त्यो हुँदैनन्। त्यो किन हुँदैनन् भने अब मूलधार मेन स्ट्रिम यहाँनिर भन्न सकिन्छ कि अघि नै तपाईँले भन्नुभयो लाइक, कमेन्ट, सेयर त चाहिँ नि अडियो भिजुअलको दुनियाँमा कहाँ कहाँ के के कसरी भएको छन् भन्ने त हामीलाई थाहा छ नि। तर मेन स्ट्रिम प्रोफेसनलिजम भनेको चाहिँ त्यो जर्नलिस्टमा, प्रोफेसनल जर्नलिस्टमा इनप्रिन्टेड हुन्छ र उसले खोज्ने कुरा चाहिँ त्यो आधारमा मात्रै मापन उसले गर्दैन र गर्नु हुँदैन। त्यो गर्नु हुँदैन भन्ने बित्तिकै फेरि यस्तो अवस्था हुँदैन कि हामीले पत्रकार भएर सोध्ने प्रश्न अथवा बनाउने समाचार अथवा कार्यक्रम भनेको दुईटा कुरा हुन्छ। मेरो प्राथमिकता चाहिँ यदि मलाई सोध्नुहुन्छ भने तँ के आधारमा गेस्ट खोज्छस्, तैँले के आधारमा विषय छान्छस्, तैँले के आधारमा अन्तर्वार्ता अथवा समाचार अथवा कार्यक्रमहरू बनाउँछस्, तेरो आधार के हो त भनेर मलाई सोध्ने भने जम्मा मेरो दुईटा आधार छ। म यति बेलाको अवस्थामा बहुसङ्ख्यक नेपाली जनता अथवा मेरा दर्शकहरूले के जान्न खोजिरहेछन्, के बुझ्न खोजिरहेछन्, के कुरामा स्पष्ट हुन खोजिरहेका छन्, यो हो या होइन भन्ने कुराहरूमा जान्ने जनताको अधिकार हुन्छ र त्यो अधिकार उसले राखेको चासो बहुसङ्ख्यक सकभर नेपाली जनताले राखेको सोचेको प्रश्नको उत्तर दिने व्यक्ति अथवा विषय मैले ल्याउनुपर्छ। त्यो ल्याइराख्दाखेरि अघि तपाईँले भनेको जस्तो त्यो युट्युबतिर जाँदाखेरि चाहिँ नि भ्युवर्स कमेन्ट कति आयो भन्ने पनि आउन सक्छ, तर कहिले नआउन पनि सक्छ। एउटा आधार त्यो भयो। दोस्रो आधार चाहिँ के हो भने मिडियाको काम भनेको चाहिँ हेर्नुहोस्, मिडियाको काम भनेको तपाईँले गएर सर ल यो मान्छे ल्यायो भने हिट हुन्छ, यसलाई इन्टरभ्यू लिन्छु, यो दिन्छु, यो दिन्छु, यो गर्छु, यो गर्छु र जनताले यो चाहेछन् भन्ने मात्रै होइन। मिडियाको काम पर्स्यु गर्ने हो, एजुकेट गर्ने हो, इन्फर्म गर्ने पनि हो। मिडियाले देशलाई डोहोऱ्याउने पनि हो। त्यसकारण कैयौँ अवस्थामा हामीले के गर्नुपर्छ भने अप्रिय लागेका हुन सक्छन्, भ्युवरसिप नजान सक्छ, कैयौँलाई मन नपर्न सक्छ, तर त्यो मन नपर्दा नपर्दै पनि उहाँले, मैले, उहाँले, तपाईँले, हामी मिडियाका चाहिँ नि 20वटा चाहिँ नि अलिकति राम्रा जर्नलिस्टहरूले, इन्स्टिट्युसनहरूले चाहिँ देशलाई यस्तो गर्नुपर्छ है भनेर पनि गाइड गर्न सक्छ के, गाइड गर्न सक्छ। त्यहाँ भ्युवर्स नहुन सक्छ, निरन्तर टीकारामजी, समाजी, हाम्रो चाहिँ नि उहाँ जीवरामजी, म लगायत भन्नुहोस् न, प्रोफेसनल नेपालका 50 जना चाहिँ नि मिडिया पर्सनहरूले अथवा जर्नलिस्टहरूले अप्रिय लाग्दा लाग्दै कैयौँ कुरा अनुपयुक्त देखिँदा देखिँदै पनि देश यसरी लानुपर्छ भनेर निरन्तर हामी एक वर्ष लागौँ त देशलाई त्यही बाटोमा अगाडि बढाउन सकिन्छ। त्यसैले media should be responsible, media should be accountable. त्यस कारणले मलाई के लाग्छ भने यो ग्रे जोनबाट डिपार्चर हुने अबको हाम्रो यात्रा भनेको त्यतातिर जानुपर्छ। र मैले फेरि पनि प्रोफेसनलिजम, प्रोफेसनलिजम, प्रोफेसनलिजम भनेर टुङ्ग्याएँ यो कुरा।
हस्, thank you so much.
समाजी, मैले यसैमा एउटा जोड्न मात्रै चाहेको, यो हामी जो सञ्चार क्षेत्रमा जसरी काम गरिरहेका छौँ, तीनवटा कुरा जहिले पनि हामी ख्याल गर्छौँ कि एउटा चाहिँ पथप्रदर्शक हुनुपर्छ हामी, किनभने यदि समाज यस्तै मिसगाइड हुँदै हुँदै मिसगाइडेड हुँदै गयो भने, दिग्भ्रमित हुँदै गयो भने हाम्रो के अवस्था रहला भन्ने कता कता चिन्ता पनि प्रकट हुन्छ। अनि कहिलेकाहीँ हामी जगदीश खरेलजी, टीकारामजीहरू, समाजीहरू अथवा हामीहरू लौ न हामी यति बसेर एउटा निष्कर्ष त निकालौँ, राष्ट्रिय हितका बारेमा अथवा समाजमा जुन खालको भ्रमहरू छन् त्यसलाई चिर्ने सवालमा एकै खाले मत बनाउन सकिन्छ कि सकिँदैन? सञ्चारकर्मीहरू तपाईँ हामी जसलाई नेपाली समाजले ग्रहण गरिरहेको छ, अहिलेसम्म रेस्पोन्स गरिरहेको छ, यो ठिक समयमा यदि स्टेप कदम चाल्न सक्यौँ भने हामी समाजलाई पथप्रदर्शक बन्न पनि सकिन्छ भनेर यसो छलफल पनि गर्ने गर्छौँ। तर कता कता त्यो सहमति हामीमा पनि हुँदैन। त्यसकारण जो राजनीतिमा जुन विकृत पक्ष छ त्यसको छाया हामी सञ्चारकर्मीहरूमा पनि परेको कारण यसको मार हामीले पनि खेपिरहेका छौँ। मैले पनि खेपेको छु, उहाँले खेप्नु भएको छ, उहाँले खेप्नु भएको छ। मलाई लाग्छ समाजी पनि कैयौँ सवाल उप यस्ता पीडाबाट गुज्रेको स्थिति छ। त्यसकारण प्रयत्न चाहिँ कसरी चर्चित हुने भन्ने एउटा चिज त्यसले दबाब दिइरहन्छ। तपाईँहरू कति जितुजीहरू, राधिकाज्यू, कति तपाईँहरू एकदम समाजको अवस्थाका बारेमा स्टडी गरिरहनु हुँदो, हामीलाई एकातर्फ त्यसले प्रेरित गर्छ भने अर्कोतर्फ जे पाए त्यही कन्टेन्ट सार्वजनिक गरेर, अघि उहाँले भने चाहिँ जे पाए त्यही हालेर अनि लोकप्रिय हुने त्यस्तो पनि पत्रकारिता हुन्छ र भन्ने चिज, त्यसमा चाहिँ जिम्मेवारी बोधका साथ पेस हुनुपर्छ भन्ने म ठान्दछु है।
म यहाँनिर अघि जगदीशजीले भन्नुभएको शब्दबाट नै अर्को प्रश्न कोइन गर्न चाहन्छु। ग्रे जोनबाट अब मिडिया डिपार्चर हुने समय आयो भनेर भन्नुभयो, हामीले एजुकेट गर्ने हो, इन्फर्म गर्ने हो भनेर भन्नुभयो। यहाँनिर मिडियाले चाहिँ धारणा बनाउने हो कि होइन? धारणा भन्नाले पोलिटिकल धारणा मात्रै हुँदैन, कङ्ग्रेसको धारणा, एमालेको धारणा र माओवादीको धारणा मात्रै हुँदैन, अरू सामाजिक मूल्य मान्यतामा आधार रहेर धारणाहरू पनि बन्न सक्छ। उदाहरणको लागि अरबौँ खर्चिएर हामीले संविधान निर्माण गऱ्यौँ, त्यत्रो समय लाग्यो, ऊर्जा लाग्यो, हाम्रै ट्याक्सको पैसाबाट होइन। त्यो त फेरि अहिले संविधान संशोधन गर्नुपर्छ, रिभाइज गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। संविधान त्यो अकाट्य शिलालेख त होइन, रिभाइज त हुँदै जाला। तर त्यति बेला मैले एउटा मेटाफोरका रूपमा मात्रै प्रयोग गरेको, संविधान जसरी निर्माणको प्रक्रियामा गयो नि, मिडियाले आउट अफ the box अथवा एन्टी करेन्ट धारणा राख्न सक्थ्यो कि सक्थेन? त्यसो हो भने जहिले पनि यो भिडले जे बोल्यो त्यही नै इन्डोर्स गर्ने मिडियामा छौँ जस्तो लाग्छ हामीलाई। ठुला दलहरूले जे इन्डोर्स गरे त्यही सही हो भनेर नेपाली पत्रकारिता पछि पछि गएको हो कि जस्तो पनि लाग्छ। एन्टी करेन्ट प्रश्न मिडियाले गर्नुपर्छ कि पर्दैन? मिडियाले धारणा बनाउनका लागि मानिसहरूलाई एजुकेट गर्न सक्छ कि सक्दैन? यो प्रश्न मेरो टीकाजीलाई।
यो अहिले चाहिँ मलाई भन्दा पनि यो जगदीशजीलाई सान्दर्भिक होला यो प्रश्न, किनभने अहिले दिनु न।
दिन्छु अहिले जवाब।
प्रश्नबाट भागे होइन कि म राजनीतिक कन्टेन्ट अहिले अलिक कम त्यसलाई व्यवस्था गरेको कारण।
यो यसमा एउटा जवाब के छ भनेदेखि मिडियाले एजेन्डा सेटिङ अथवा धारणा तय गर्न सक्छ कि सक्दैन भन्दा सक्छ, गर्नुपर्छ, गर्ने नै हो। तर कसका लागि गर्ने भन्दा देश र जनताको लागि। सिम्पल। तपाईँले जर्नलिजम मास कम्युनिकेसनको विद्यार्थी म भएको कारणले तपाईँहरूलाई भन्छु, हाम्रोमा चाहिँ नि एजेन्डा सेटिङ थ्योरी र फ्रेमिङ थ्योरी भन्ने हुन्छ कि। एजेन्डा सेटिङ थ्योरी अलिकति बृहत भयो, अनि त्यो एजेन्डाभित्र अर्को फ्रेम गरिन्छ।
फ्रेमिङ थ्योरी भन्ने हुन्छ, अनि त्यो फ्रेमिङ थ्योरी पनि हुन्छ। तर तपाईँले भनेको कुरा कहाँ आउँछ भने त्यो थ्योरीसँग कहाँ जोडिन्छ भने हामी कहाँमा चाहिँ मिडियाले एजेन्डा सेटै गर्न सकेका छैन कि।
एक लाइन बोलौँ ल, एजेन्डा चाहिँ जहिले पनि दुरुपयोग भएको कारणले गर्दा चाहिँ एजेन्डा चाहिँ अरूको एजेन्डा परिपूर्ति गर्दै यो ट्रेन्ड बढी भएको कारणले गर्दा एजेन्डा शब्द नै हामीलाई नकारात्मक लाग्छ कि मैले थोरै यसलाई करेक्ट।
पर्खिनुहोस् है, होइन समाजमा होइन, अब हेर्नुहोस् है, मैले बुझेँ। अब त्यो हामी कहाँनिर चाहिँ छौँ थाहा छ? फ्रेमिङ थ्योरीमा चाहिँ छौँ हामी। एजेन्डा सेटिङ थ्योरीमा नेपालको मिडिया एका दुई घटना बाहेक जानै सकेको छैन। फ्रेमिङ थ्योरी भनेको कस्तो कस्तो अवस्था भन्नुहुन्छ भने एमसिसी चाहिन्छ अथवा एमसिसी चाहिँदैन भन्यो भने त्यो एजेन्डा सेट अरूले गरिदिया हुन्छ, अनि मिडियाले त्यहाँ कुर्ली गर्नु। तपाईँले त बसै चलाउनु भएन, 2-3 घन्टाको म्याराथनै चलाउनु भएको थियो नि होइन?
3 घन्टा 21 मिनट।
अनि हामी के गर्छौँ भनेदेखि चाहिन्छ कि चाहिँदैन भनेर त्यो लाइनबाट हाम्रो बहस जान्छ क्या, अर्काले सेट गरिदिएको हुन्छ। अहिले हेर्नुहोस् है, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, फलानो डिस्कानो हरेक एजेन्डाहरूभित्र अर्काले सेट गरेको एउटा फ्रेम स्ट्रक्चरभित्र हाम्रो मिडिया गइरहेको हुन्छ। त्यो गलत छ, त्यहाँबाट हामीले त्यसलाई त्याग्न जरुरी छ। र अब सँगसँगै एउटा कुरा के हो भने त्यसो भए मिडियाले एजेन्डा सेट त गर्नै पर्छ। हेर्नुहोस् किन गर्नुपर्छ भने यो देश यस्तो छ, हेर्नुहोस् यो मलाई बडो नमिठो र अलिकति मुटु दुख्छ मलाई, मिल्ने भएदेखि हाम्रा नेताहरूले यो देश बेचिदिन्थे, बेची नै दिन्थे। त्यो हृदय नभएको, हृदय हुन्छ नि, मन मुटु मस्तिष्क हुँदै नभएको शरीरका मान्छेहरू नेता छन् जस्तो मलाई लाग्छ कि। त्यसकारणले यति बिग्रेको अवस्था छ राजनैतिक रूपले। हेर्नुहोस् यो ठाउँमा मिडियाले वाचडगको काम गरेन, खबरदारी गरेन र मिडियाले चाहिँ तपाईँले भने जस्तो भोइस अफ the भोइसलेसको कुरा पनि ल्याएन भनेदेखि त यो देश त कहाँ जान्छ भन्ने कुरा हुन्छ। त्यसैले मलाई के लाग्छ भने अब त झन् समय भएको छ कि देश र जनतालाई टाउकोमा राख्ने हामीले पनि र दुईटा कुरा सार्वभौम छन् नि होइन यो देशमा, एउटा जनता सार्वभौम छन्, एउटा संविधान सार्वभौम छ। यही दुईटा कुराको सार्वभौमिकतालाई आत्मसात गर्दै मिडियाले पटक पटक एजेन्डा सेटिङ पनि गरेर, फ्रेमिङ पनि गरेर, धारणा बनाएर पनि देशको यो सिस्टमलाई एउटा के भन्छ ट्र्याकमा राख्ने कुराहरूमा हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ, त्यो गर्नुपर्छ।
अघिको एजेन्डा सेटिङको कुरा थियो नि मिडियाको अवस्थाको विषयमा। जस्तो हाम्रो मूलधार भनौँ, अहिलेको सञ्चार भनौँ, जे भनौँ, सञ्चारका विशेष गरी यो चारवटा कम्पोनेन्ट हुन्छन्। चारवटा कम्पोनेन्टको अवस्था, म यसलाई खालि अवस्थाको मात्रै व्याख्या गर्छु अनि त्यसले त्यो उत्तर पनि दिनु पर्दैन, त्यसले आफै भन्छ। हामी कहाँ अहिले भएका सञ्चारका चारवटा अवयवमध्ये एउटा सञ्चारको लगानीकर्ता, लगानीकर्ता एउटा पिलर भयो भने दोस्रो पिलर त्यहाँ काम गर्ने जनशक्ति, तेस्रो त्यसलाई हेर्ने दर्शक पढ्ने पाठक, र चौथो त्यसलाई भर्ते गर्ने विज्ञापन अथवा आर्थिक स्रोत। यी चारवटा खम्बामध्ये एउटा मात्रै खम्बा कमजोर भयो भने सञ्चार कमजोर हुन्छ। लगानीकर्ताहरूको अवस्था के छ अहिलेको सञ्चारमा, त्यसका विषयमा मैले खुला प्रश्न छोडेँ, हिजो कस्तो थियो र आज कस्तो। दोस्रो त्यसको त्यहाँ काम गर्ने जनशक्ति, त्यहाँ नयाँ काम गर्ने जनशक्तिहरू आकर्षित भइरहेका छन् कि छैनन् अथवा भएका जनशक्ति त्यहाँ अडिने अवस्था छ कि छैन, दोस्रो कम्पोनेन्ट। तेस्रो कम्पोनेन्ट त्यसका दर्शक र पाठकहरू, हिजोको जस्तो दर्शकहरू सङ्ख्या मात्रै होइन, गुणवत्तामा पनि दर्शकको विश्वसनीयता बढिरहेको छ कि छैन अथवा घटिरहेको छ कि छैन। यसमा चाहिँ मैले सङ्ख्या भनेको छैन, यो फेरि पूर्वाग्रह होइन, मैले धेरै खेप उदाहरण दिएको। भिटेनका अथवा दुर्गेश थापाका अथवा ज्योति मगरका जति दर्शक छन् त्योभन्दा निकै कम तारादेवी र मीरा राणाहरूका छन्। यसको अर्थ कुन गुण कुन अवगुण पनि भन्न खोजेको होइन, त्यसैले सङ्ख्याले मात्रै नाप्नु हुँदैन। उहाँले अघि नै भन्नुभयो संसारमा सबभन्दा बढी हेरिने दुईटा कुरा हुन्, एउटा यौन र अर्को अपराध। यसको अर्थ त्यही कुरा मात्रै हामीले बाँड्ने त होइन नि। भने जस्तै त्यो बिकाउ र टिकाउको दोसाँधमा दुईटा कुरा चल्छन्। हामीले बिकाउ कुरालाई कम र टिकाउ कुरालाई बढी प्राथमिकता दिनुपर्छ, तर टिकाउ हुँदाहुँदै बिकाउ हुनु सबभन्दा राम्रो कुरा हो। कहिलेकाहीँ चाहिँ टिक्ने कुरा बिक्ने पनि हुनसक्छ। अघि उहाँले भन्नुभएको थियो नुवाकोटे बा भने जस्तै त्यस्ता केही केही विषय चाहिँ त्यो टिक्ने कुरा चाहिँ हुन्, सुन्न राम्रा पनि लाग्छन्, तर त्यो बिकाउ पनि भइदिन्छ। थ्री इडियट्स जस्तो चलचित्र क्या, आर्ट मुभी त हुँदै हो, तर त्यसले सँगसँगै व्यापार पनि राम्रो गर्छ भने जस्तै मैले अघि भनेको यो दुईटा खाँबो भन्दै थिएँ होइन। अनि तेस्रो खाँबो चाहिँ त्यसको त्यहाँको अर्थतन्त्र आर्थिक रूपमा तिनीहरू सबल छन् कि छैनन्, हिजोको व्यापार, हिजोको विज्ञापन कस्तो थियो र आज छ कि छैन, यी चारवटा खम्बाहरू कस्ता छन् त्यो कुराले हाम्रो सञ्चारलाई निर्धारण गर्छ। मैले यसलाई खुला प्रश्नका रूपमा भनेको हो। त्यसैले हामी ग्रे जोनमा छौँ कि छैनौँ भन्ने कुरा चाहिँ त्यो कुराले निर्धारण गर्छ। यसप्रति मर्मज्ञहरूले चाहिँ आफैले मम भनेर त्यसलाई आत्मसात गर्न सक्नुपर्छ र गर्न थालेका पनि छौँ हामीले।
हस्, मसँग जिज्ञासाहरू त धेरै नै छ। यति लामो समय पत्रकारिता गरेका तीनजना महानुभाव मेरो अगाडि हुनुहुन्छ। प्रश्न त छ नै, तर समयको पाबन्दी छ, अडियन्सको पनि प्रश्न लिनुपर्ने दबाब मसँग छ। तर एउटा प्रश्न अर्को जीवरामजीलाई राख्न चाहन्छु। जस्तो एन्टी करेन्ट धारणा राख्ने त्यो साहस चाहिँ नेपाली मिडियामा छ जस्तो मलाई लाग्दैन। उदाहरणको लागि गुठी विधेयकको विरुद्ध भिड, भिड त नभनौँ, गुठी विधेयकको विरुद्ध चाहिँ एउटा ठुलो जनसागर ओर्लिएर आयो नि, अनि त्यसपछि मिडियाले भन्यो गुठी विधेयक बेठिक। केही समयपछि फेरि मानिसहरूले गाइँगुइँ गर्न थाले, यो गुठी विधेयक त गुठीलाई नै नियमन गर्नको लागि, अझ सुदृढ बनाउनको लागि आएको रहेछ भन्ने खालको गाइँगुइँ आयो। फेरि मिडियाले ए त्यस्तै पो हो कि भन्न थाल्यो। एमसिसीको विषयमा पनि त्यही नै भयो, जनमानसहरू विरुद्ध हुँदा एमसिसी खराब भन्न थाले, दलहरूले सुटुक्क इन्डोर्स गरेपछि त्यो एमसिसीको विषयमा मिडियाले खासै बोलेको छैन। अब अहिले करेन्ट कुरा गर्दा दुई दलीय प्रणालीमा मुलुक जानुपर्छ, यसले स्थिरता दिनुपर्छ भन्ने भाष्य इस्टाब्लिस गराइँदैछ। नेपाली मिडिया लगभग यसमा मौन नै छ। मैले भन्न खोजेको चाहिँ त्यो एन्टी करेन्ट, त्यसमा प्रश्न गर्ने साहस हाम्रो नेपाली मिडियामा किन छैन? त्यो सामर्थ्य नभएर अथवा डरको प्रभाव हो? छोटकरीमा, त्यसपछि म अरू प्रश्नमा आउँछु।
बहुत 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 म लालै थिएँ यसको जवाफ दिन। साला खाला मैले गर्ने टक सोहरू अथवा मेरो विगतको आर्टिकलहरू पनि तपाईँहरूले हेर्नुभयो भने त्यो एन्टी करेन्ट जस्तो नै देखिन्छ। किनभने जुन वर्तमानमा छ त्यो तितो ओकल्नुभयो उहाँले। हाम्रो नेपाली समाजमा जुन खालका शासकहरू छन्, जुन खालको हाम्रो समाजमा जुन ढङ्गले राज्य संयन्त्र जुन निरीह छ नि, त्यसको कटु आलोचना गर्ने सामर्थ्य सञ्चार क्षेत्रले राख्नु पर्दछ। त्यो मैले प्रयत्न गरेको छु भन्ने म ठान्दछु। तपाईँहरू अडियन्सहरूले कैयौँ यस्ता सवालमा मबाट त्यो पाउनु भएको छ भन्ने म ठान्दछु। सेटिङको, एजेन्डा सेटिङको तपाईँले कुरा गर्नुभयो, एमसिसीको कुरा गर्नुभयो, एसपिपीको तपाईँ सम्झिरहनु भएको होला, बिआरआईको अर्को पार्ट छ। एज अ होलमा हेर्दाखेरि काठमाडौँ र काठमाडौँ बाहिरका कैयौँ जति पनि सेमिनारहरू छन्, राइटका नाममा हुने विभिन्न गोष्ठीहरू, त्यो नेपाली राज्य संयन्त्रबाट भइरहेको छ? मलाई लाग्छ त्यो छैन। त्यो यसरी हाम्रो समाजलाई दिग्भ्रमित गराउने प्रयत्न भइरहेको। यसको अर्थ अधिकार दिनु हुँदैन भनेको होइन। र कन्स्टिट्युसनकै सवाल उप कैयौँ प्रश्नहरू म आफैले टेलिभिजनमा उठान गरेको छु। जगदीशजीले अहिले तितो यथार्थ व्यक्त गर्नुभयो, उहाँले कैयौँ सवालमा यो उठान गर्नुभएको छ। हामी यही उठान गरेका छौँ र तपाईँहरूका माझमा काहीँ न काहीँ तपाईँहरूको मुटुमा हामी बस्न सफल भएका छौँ। त्यसकारण मलाई लाग्छ एन्टी करेन्ट पनि हामी पथ प्रदर्शक हुने भनेको के हो भने समाजले जसरी जे जे भन्छ त्यसैको पछि चाहिँ सञ्चारकर्मीहरू लाग्नु हुँदैन। अहिले तपाईँको यहाँ बवन्डर खालका राजनीतिक मानिसहरू, राजनीतिक कर्म गरेको ठान्ने मानिसहरू यति सस्तो लोकप्रियता आर्जन गर्ने नाममा जे पाए त्यही गरेर हिँडिरहेका छन्। ती उप हाम्रो समाजका केही पूर्वजहरूले स्थापित गरेका मूल्य, मान्यता, परम्परा, संस्कार, त्यसलाई आदर्श मानेर हिँड्नुपर्ने पक्षहरू, त्यसलाई दुत्कारेर, लत्याएर, त्यसलाई घृणा सिर्जना गरेर हिँडिरहेको छन्। त्यसमा शासक र त्यसको इर्दगिर्द वरिपरिका मानिसहरू छन्, त्यसलाई च्यालेन्ज गर्नुपर्छ र दुत्कार्न सक्नुपर्छ र यो चाहिँ हाम्रो धर्म हो है। मैले भनेको पत्रकारिताको धर्म हो।
हस्, मैले यो प्रश्न किन राखेको भन्दा हिटलर पनि निर्वाचित राष्ट्र प्रमुख नै थिए नि त, हिटलरसँग ठुलो जनसमर्थन थियो नि त, होइन? सधैँ सङ्ख्यामा त्यो समूह ठुलो भयो भन्दैमा त्यो सही हुँदैन भनेर त हिटलरको सत्तारोहणले देखाउँछ नि त। दुईपटक उनी निर्वाचित भएका हुन्। त्यस कारणले गर्दा त्यो बहुसङ्ख्यक मानिसले केमा विश्वास गर्छन् त्यसलाई पनि हामीले प्रश्न गर्न किन सकेनौँ भन्ने प्रश्न सायद सान्दर्भिक हुन्छ होला। हामीले पढेको पत्रकारिता भनेर चाहिँ हरेक प्रश्नको जवाफ खोज्ने र हरेक जवाफलाई पनि प्रश्न गर्ने पत्रकारिता हो। यो बिस्तारै धुमिल हुँदै छ, यसलाई सबैजना मिलेर सम्वर्धन गर्नुपर्छ। यो अलिकति टेक्निकल जस्तो पनि भयो जस्तो लाग्छ। म आफै पनि पत्रकार भएको कारणले गर्दा, अरू भएको भए अलिकति नन टेक्निकल हुन्थ्यो कि रमाइलो हुन्थ्यो कि भन्ने अडियन्सको कोणबाट पनि मैले महसुस गरिरहेको छु। थोरै पर्सनल जस्तो पनि, फेरि हामी सार्वजनिक जीवनमा भएको मानिसहरूको त केही कुरा पनि पर्सनल हुँदैन भन्ने पनि छ। फेरि टिकाजीलाई मेरो प्रश्न, धेरै मानिसहरूले म तपाईँसँग कति कार्यक्रमहरूमा जाँदा टिकाजी हो तपाईँले यस्तो राम्रो कार्यक्रम चलाउनुहुन्छ होइन, तपाईँको म फ्यान हो भनेर त्यो शुभचिन्तकहरू धेरै भेटिन्छन्, मैले पनि देखाएको छु। तपाईँलाई चाहिँ आफ्नो प्रतिस्पर्धी यो नेपाली मिडियामा को हो जस्तो लाग्छ?
कहिलेकाहीँ चाहिँ मौनम स्वीकृति लक्षणम भन्छ नि, मौनतामै उत्तर हुन्छ। खासमा म सबैलाई सम्मान गर्छु। सम्भवतः म सञ्चारको त्यस्तो पात्र होला जसको चाहिँ सबैजनासँग उत्तिकै हार्दिकता सम्बन्ध छ। त्यति मात्रै होइन, जगदीशजीसँग उहाँलाई भेटाउन, के अरे दिलभूषणजीलाई राजेन्द्र बानियासँग भेटाउन, भूषण दाहाललाई अर्कोसँग भेटा भनेको एकअर्का बिचको त्यो पुल बन्नका लागि अरू त्यस्तो हुनुहुन्न भन्न खोजे होइन। म चाहिँ सञ्चारकर्मीका रूपमा, आफ्नो कर्मका रूपमा सम्भवतः सबैभन्दा सहज ग्राह्य र सहज प्राप्य पात्र होला।
यो त अलि बढी नै डिप्लोमेटिक भयो, नाम लिनु पर्यो भने यो चाहिँ अलि तपाईँ डिप्लोमेटिक हुनुभयो।
हजुर होइन, मैले तपाईँको उत्तर त त्यसको त त्योभन्दा पनि कूटनीतिक उत्तर हुन्छ, उत्तरबाट त भाग्दिनँ म। मैले भन्न खोजे हामी जुन पेसामा छौँ, जुन ठाउँमा छौँ, त्यो व्यक्तिगत रूपमा उमेरले कोही अनुज होला, कोही बटुक होला, कोही समकालीन होला, सबैसँग सम्भवतः एकजनाले अब भोलि यी सबैजना एक ठाउँमा भेटौँ त भनौँ भने जसले पनि सायद मलाई नै फोन गर्नुहुन्छ, त्यस पछाडि त्यो सम्बन्ध जुड्छ। र म सबैको प्रशंसक पनि हुँ। अब तपाईँको उत्तरलाई सोझो उत्तर दिँदाखेरि चाहिँ म सबैभन्दा ठुलो प्रतिस्पर्धी म मेरै आफ्नो प्रतिस्पर्धी हो। म हिजोको मेरो जुन कर्म छ त्यो कर्मभन्दा त्यसभन्दा कसरी म अब्बल गर्न सक्छु र भोलि पनि मैले कर्म चाहिँ सबैभन्दा अब्बल जे हुनसक्छ त्यसैबाट गर्छु। त्यसैले सम्भवतः सबैले एकअर्कालाई प्रतिस्पर्धी भन्ने भन्दा पनि परिपूरक ठानियो भने सबैभन्दा राम्रो हुन्छ। प्रतिस्पर्धी चाहिँ आफ्नै कर्मलाई ठानियो भने त्यो सबैभन्दा सुन्दर हुन्छ।
हस्, तुलना नै दुःखको जननी हो भन्छन्, सायद मेरो प्रश्न नै गलत थियो होला, गलत प्रश्नबाट सही जवाब पक्कै पनि आउँदैन। जीवरामजीलाई मेरो अर्को प्रश्न, यो अलिकति व्यक्तिगत जस्तो पनि सुनिन्छ, थोरै माहौललाई लाइटन अप मात्रै पनि गर्न खोजेको, कति सिद्धान्तको मात्रै कुरा गर्नु भनेर। जीवरामजीलाई मेरो प्रश्न, पत्रकार तटस्थ हुनुपर्छ, निरपेक्ष हुनुपर्छ, बिचमा रहनुपर्छ भन्ने सैद्धान्तिक मान्यता छ। म अस्ति तपाईँको सामाजिक सञ्जाल, स्पेसली ट्विटर हेरिरहेको थिएँ कि ट्विटरहरू हेरिरहँदा, तपाईँको सामाजिक सञ्जालहरू हेरिरहँदा चाहिँ तपाईँ एउटा पद्धतिलाई, एउटा व्यवस्थालाई सपोर्ट गर्नुहुन्छ कि त्यो व्यवस्था फेरि फर्किने तपाईँको मनस्थिति छ कि भन्ने लाग्छ? यसलाई कसरी उत्तर दिनुहुन्छ? तपाईँले बुझ्नुभयो होइन? दर्शकहरूले पनि बुझ्नुभयो?
ताली आइसक्यो, ताली आयो, बुझ्नुभयो। अब यस्तो हो, मेरो चाहिँ म लामो समयदेखि पत्रकारितामा रहेको हुनाले र म कानुनको पनि विद्यार्थी भएको हुनाले मलाई के लाग्छ भने जसरी कन्स्टिट्युसन जारी भयो नि, त्यो कन्स्टिट्युसनले केही चिज जसरी जनमत जसरी आएको थियो ती चिजहरूलाई सम्बोधन भएन। तपाईँ कन्स्टिट्युसन जारी हुने बेलाको यसो सम्झनुहोस् त, विगत यसो सम्झनुहोस्, नभएको संसद कसले बिउताइदियो, कहाँबाट त्यो शक्ति राजनीतिक दललाई आयो, बिउतायो, अनि त्यो संसदले भस्मासुरको कर्म गर्यो, जसले बिउतायो उसैलाई खाइदियो। अनि कुन पक्षसँग द्वन्द्व थियो, द्वन्द्वरत पक्षबीच एउटा सहमति हुन्छ। अब अहिले हेर्दा हेर्दै जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो त्यो साइड छेउमा लाग्यो, जसलाई विस्थापित गर्यो ऊ त सिद्धि नै गयो, अर्को अर्को आएर तपाईँको होइन अब त दुई दल, अघि उहाँले भने त्यो शेरबहादुर अब दुई दल, अर्को अर्को भन्छ अब दुई दल भन्छ के अरे, अब यो ढङ्गमा जाने कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने त थेगिन्छ भन्ने एक हिसाबले मेरो जवाफ हो। त्यसकारण काहीँ न काहीँ त्यो स्पेस हुनुपर्छ भन्ने हो।
ठिक छ, हामीले उत्तर चाल पायौँ, चाल भयो होइन, उत्तर चाल पाइयो। जगदीशजीलाई मेरो प्रश्न, मैले तपाईँको अन्तर्वार्ताहरू हेरेको छु, तपाईँको छवि चाहिँ मेरो मस्तिष्कमा चाहिँ एउटा सौम्य पत्रकारको स्टिल छ है, फेरि त्यो हरायो भन्न खोजेको होइन, तर पछिल्लो समय चाहिँ मैले तपाईँको सामाजिक सञ्जालहरूमा आइरहेको क्लिप्स हेरेर अथवा तपाईँकै कार्यक्रम हेरिरहँदा पनि तपाईँ अलिकति बढी आक्रामक हुनुभएको हो कि जस्तो पनि लागिरहेको छ। त्यो चाहिँ तपाईँको कन्सियस डिसिजन हो अथवा समयको माग हो? अघि हामीले भने जस्तै फेरि त्यो लाइक, कमेन्ट, सेयरको चक्कर हो कि पहिलाको तुलनामा तपाईँ आजकल अलिक बढी आक्रामक, अलि बढी अग्रेसिभ देखिनुहुन्छ कि यो के हो?
अब सामाजिक के हो भने मान्छेको मन न हो है। 24 घन्टामा मान्छे दानवी पनि हुन्छ रे, देवत्वकरण नि गर्छ, देवता जस्तो नि हुन्छ, मान्छे जस्तो नि हुन्छ, बालक जस्तो नि हुन्छ, वृद्ध जस्तो नि हुन्छ, युवा जस्तो नि हुन्छ, त्यो तपाईँलाई थाहा छँदैछ। त्यसैले मन हो, कहिलेकाहीँ अब हुनसक्छ, तर
नियोजित हो कि होइन यो भन्ने प्रश्न।
अर्को अब तपाईँको त्यो कुराहरूमा चाहिँ यस्तो छ, अलि आक्रोशित भएको हो कि अलि मोर एग्रेसिभ भएको हो कि भन्ने कुराहरूमा चाहिँ त्यो लाग्दैन मलाई। किनभने म चाहिँ 60-62 सालतिरै अन्तर्वार्ता गर्दाखेरि पनि अब समयले कालले अलिअलि त अब हुँदै जान्छ होला, तर एउटा कुरा चाहिँ सत्य हो। एउटा कुरा के चाहिँ सत्य हो भने मैले अन्तर्वार्ता गरिराख्दाखेरि मेरो मनभित्र एउटा कुरा आउँछ कि यो आधा घन्टा एक घन्टा बिचमा मैले यो मान्छेसँग कुरा गरिराख्दाखेरि मेरो दर्शकले केही कुरा नयाँ पाउँछ कि पाउँदैन, केही नयाँ पाउँछ कि पाउँदैन उत्तर उसबाट भन्ने लाग्छ एउटा थियो। र अर्को सँगसँगै मैले यो अन्तर्वार्ता गरिराख्दाखेरि कतै न कतै मैले हरेक सिरिज गर्दाखेरि मेरो यो देशलाई मैले कन्ट्रिब्युट गर्न सक्छु कि सक्दिनँ, त्यो सुन्दा सैद्धान्तिक लाग्छ होला मान्छेलाई, तर मेरो मनको कुरा म भन्दैछु कि मैले अन्तर्वार्ता गरेर मेरो गेस्टलाई एकाउन्टेबल बनाउने अथवा उसबाट जानकारी लिने यो गरेर प्रत्यक्ष परोक्ष रूपमा देश र जनताको लागि म कन्ट्रिब्युट गर्न सक्छु कि सक्दिनँ भन्ने त्यो आउँछ। यति पृष्ठभूमि भनेपछि अब तपाईँलाई म भनौँ, नेताहरू यति धेरै असहिष्णु भए, हामीले एक दुई ठाउँमा गएर त नेताहरूलाई पर्सनल्ली भेटेरै भनेका छौँ, तपाईँहरू यो हदसम्म असहिष्णु हुनुभयो, नेताहरू भाग्न थाले। हेर्नुहोस्, नेता भनेको त्यो सबै खालका नेता है, फेरि पोलिटिकल लिडर यति भाग्न थाले, यति हुन थाले, यति स्केप गर्न थाले, क्वेसनहरूबाट टाढा रहन थाले, आफ्नो भजन कीर्तन गाउने मान्छेहरू नजिक नजिक हुन थाले। तर राज्य र समाजप्रति जवाबदेही बन्नुपर्ने कुराहरूमा त्यो प्रश्नको भुङ्ग्रोभित्र खारिन चाहिँ उनीहरू तयार भएनन्। अहिले तपाईँ एकदमै हेर्नुहोस्, नयाँ पुराना हरेक पार्टीका नेताहरू हेर्नुहोस्, त्यो तपाईँको इन्टरभ्यूमा आउनको लागि नै तयार हुन छोडे, किनभने यसले प्रश्न सोध्छ, प्रश्न सोधेपछि जवाफ दिन गाह्रो हुन्छ, त्योभन्दा स्केप गर्ने, अनि आफ्नो मिडिया कुन छ त्यो ल्यायो, आफ्नो कुरा राख्यो। अनि कहिलेकाहीँ झोक चल्छ नि त, चल्दैन र? जवाफदेही बन्नु पर्दैन भन्नुहोस् त। तपाईँले ल्याएको मान्छे न देशप्रति, न जनताप्रति, न चाहिँ आफ्नो पोजिसनप्रति ऊ जवाफदेही हुँदैन भने अनि कहिलेकाहीँ यो मन न हो, आक्रोशित हुन सक्छ, तर नियोजित होइन।
हस्, म दर्शकहरूको पनि प्रश्न लिने तर्खरमा छु। प्रश्नबाट कोही पनि भाग्नु हुँदैन, प्रश्न गर्नेलाई पनि प्रश्न गर्नुपर्छ, किनभने प्रश्नमा ठुलो शक्ति हुन्छ। विगतका हाम्रा शासकहरूलाई राणा शासनमा मानिसहरूले प्रश्न नगरेको भए आजको यो गणतन्त्र लोकतन्त्रमा हामी हुने थिएनौँ। त्यस कारणले गर्दा प्रश्नमा ठुलो शक्ति हुन्छ। तपाईँले प्रश्न गर्नु भएन होला, तर हाम्रा लागि अरू कसैले प्रश्न गरिदिएको कारणले गर्दा हामीले यो व्यवस्था पाएका छौँ, जहाँ हामीले मन खोलेर सबैलाई प्रश्न गर्न सक्छौँ र प्रश्नको शक्ति ठुलो हुन्छ भनेर त किताब जात्राको प्लेटफर्मले हामीलाई बारम्बार सम्झाइरहन्छ। म यहाँहरूको प्रश्न लिने तर्खरमा छु, कृपया हात उठाएर आफ्ना प्रश्नहरू राखिदिनु होला। छोटो सटिक प्रश्न भए अत्यन्तै सान्दर्भिक। भलिन्टियर साथीहरू कृपया माइकको व्यवस्था गरिदिनु होला, पछाडि हुनुहुन्छ, धेरै हातहरू उठिरहेको छ। कसलाई छोटो सटिक प्रश्न भए सबैजनालाई हामीले धेरैभन्दा धेरै सहभागिता गराउन सक्थ्यौँ।
हजुर, सबैजनालाई नमस्कार। मेरो नाम पुष्पा थपलिया अनि म पनि पत्रकारिता गर्न खोज्दैछु। अनि मैले अब पत्रकारितामा मास्टर्स गरिसकेँ गर्न चाहिँ होइन, अझ पनि धेरै कुराहरू सिक्न बाँकी छ। अनि म अहिलेको अब नयाँ पुस्ताको मान्छे पनि भएँ। तपाईँहरू सबैजनालाई हेर्दाखेरि यति धेरै अनुभव प्राप्त सबैजना हुन्छ नि, एक नाम दाम सबै कमाएर होइन एक ठाउँमा पुगिसक्नु भएको मान्छेहरू हुनुहुन्छ होइन। तपाईँहरूले मलाई यो भनिदिनु पर्यो कि अब पहिलेको जस्तो अहिले जमाना रहेन, अहिले धेरै परिवर्तनहरू छ सञ्चार माध्यममादेखि लिएर हरेक। अब हामीलाई पहिलेका मान्छेहरूबाट अब सिक्न जाउँ न त पत्रकारहरूबाट भन्दाखेरि उहाँहरूले अब हामी यसरी कागजमा लेखेर यसरी 5W1H यस्तो गरेर यस्तो गरेको तिमीहरूलाई त के छ र, बिग्रियो तिमीहरू पढ्दैनौ भनेर एकदमै आरोप लाउनुहुन्छ, गाली गर्नुहुन्छ, पत्रकारिता बिगारेको तिमीहरूले भनेर गाली गर्नुहुन्छ होइन। तर मैले किन पत्रकारिता गर्ने त भन्ने प्रश्नको उत्तर चाहिँ आज म चाहन्छु तपाईँहरूबाट। Thank you.
अरू प्रश्न? पछाडि हुनुहुन्छ एकजना, अगाडि हुनुहुन्छ। प्रश्न पनि टिप्नु पर्यो नि त होइन?
सर्वप्रथम सबैजनालाई नमस्कार। यो प्रश्न चाहिँ मेरो समा दिदीलाई नै हो, प्रश्न गर्नेलाई पनि प्रश्न गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। थोरै मैले भूमिका पनि बाँधेँ, I am so sorry for that है। अघि न स्टार्टिङ फ्रम स्टार्टअपमा पनि म्यामले भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ लगानी लिन जाँदा, खोज्न जाँदाखेरि पनि हामीलाई प्रश्न चाहिँ कस्तो खालको आउँछ भने, विवाह हुँदैछ भने तिम्रो हस्बेन्डले गएर काम गर्न दिन्छ कि दिँदैन, अनि बच्चा भइसके पछाडि तिमीले काम कसरी गर्छौ, यी सबै कुराहरू मूल्याङ्कन गरेर बल्ल फन्डिङ गरिन्छ होइन महिलालाई। त्यो मात्रै नभएर हाम्रो ब्याकअप फन्डमा चाहिँ हाम्रो हस्बेन्डको फन्ड खोजिन्छ पनि भन्नुभयो होइन उहाँले। र यो चिज उहाँले आफै व्यवसायी हुनुहुन्छ, उहाँले भन्नुभयो कर्पोरेटमा पनि यही चिज छ, म आफू पनि इन्भल्भ भएर काम गरेकै हिसाबले भन्दैछु होइन। र मिडियामै पनि यहाँ समा दिदी सँगसँगै हुनुहुन्छ होला, सायद उहाँ तपाईँको सहकर्मी नै हुनुहुन्छ होला, सँगसँगै सुरु गर्नुभएको थियो होला होइन। उहाँले भन्नुहुन्थ्यो लगभग मेरो आधा जस्तो करियर चाहिँ घरमा थन्किएर बित्यो, सायद उहाँले सपोर्ट पनि पाउनु भएन। यहाँलाई फ्यामिलीको सपोर्ट पनि भयो होला, आफ्नो हिसाबले पनि व्यक्तिगत हिसाबले पनि यहाँले निकै नै काम गर्नुभयो होला। र मैले जहिले पनि किन हामीलाई चाहिँ एक्जाम्पल चाहिँ किन छैन हाम्रो मिडियामा महिलाहरू खोइ त भनेर चाहिँ भर्खर भर्खर पत्रकारिता सुरु गर्दा म स्टार्टिङ फेजमा नै छु होइन। 3 वर्ष अगाडि मैले न्युज पढ्नलाई भनेर हेर्दाखेरि एङ्करहरू सबै महिला नै हुनुहुन्छ होइन, तर न्युज रुम लिड गर्नेदेखि लिएर अहिले पनि टिकाराम सरलाई अनि जीवराम सरलाई जसरी चाहिँ एड्रेस गरिन्छ, जसरी चाहिँ मासमा उहाँहरूको अडियन्स हुनुहुन्छ होइन, त्यस्तै अडियन्स बनाउने चाहिँ महिलामा तपाईँभन्दा बाहेक हामीले कोही पनि एक्जाम्पल देख्दैनौँ कि। अब त्यो कुर्सीमा महिला नै राख्नलाई चाहिँ हामी कहाँ सुध्रिनुपर्छ, हामी महिला चाहिँ कहाँ सुध्रिन आवश्यक छ र कहाँ कहाँबाट को कोले कस्तो कस्तो खालको चाहिँ परिवर्तन आफूमा लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट जान्न खोजेँ। धन्यवाद।
हस्, thank you. अरू प्रश्न? सम्भवतः हामी अब दुईटा प्रश्न मात्रै लिन सक्छौँ, अर्को सेसनका लागि हामीले समय छुट्याउनु पर्ने हुन्छ। पछाडि हुनुहुन्छ।
ल ल, म छोटो राख्छु। मेरो नाम अशोक कुमार पाठक। हाम्रो खरेल सरसँगै पत्रकारिता अध्ययन गरेर पछि 8-10 वर्ष पत्रकारिता गरिसकेर अर्को फिल्डमा गएको हुनाले केही अनुभव छ र त्यही अनुभवको ब्याकग्राउन्डमा म के भन्न चाहन्छु भने पत्रकारको जुन हिजोदेखि आजसम्मको उनीहरूको आर्थिक अवस्था छ र पत्रकारिता गरिरहँदाखेरि जुन अवरोध छ त्यो पनि एउटा मेरो प्रश्न त्यहाँ जोडिन्छ। र अर्को सबभन्दा ठुलो कुरो नेपालको पत्रकारितामा त्यो पूर्ण व्यावसायिक छ जस्तो मलाई लाग्दैन, किन पूर्ण व्यावसायिक हुँदाखेरि त विज्ञापनबाट चल्नु पर्यो, यहाँ त फन्डिङबाट पनि चल्छ। म आफैले पनि फन्डिङको मिडियाहरूमा काम गरेको छु र त्यसैले गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ नेपालको पत्रकारितामा पारदर्शिताको अभाव हो कि कहाँबाट लगानी आउँछ, कसरी पत्रकारिताको पेमेन्ट हुन्छ, कसरी व्यवस्थापन हुन्छ, सम्पादकदेखि तलसम्मको त्यो पावर सेयरिङ कसरी हुन्छ र त्यो हो त्यस पारदर्शिताको बारेमा र लगानी कहाँबाट आउँछ र कसरी मिडिया चाहिँ सञ्चालन भएका छन् भन्ने कुराको त्यो कन्टेन्टमा प्रभाव पार्ने हुनाले हामीले चाहिँ बाहिर बसेकाले त्यो कसरी बुझ्ने, त्यो मिडियाको सञ्चालनको प्रक्रिया के हो भनेर भन्ने कुरामा यसो बुझाइदिनु भयो भने अलिक ज्ञान बढ्थ्यो मेरो पनि।
हस्, अब अन्तिम प्रश्न।
नमस्कार। हेलो, नमस्कार, म रञ्जित किराँत। मेरो प्रश्न चाहिँ श्रद्धेय व्यक्तित्व जीवराज भण्डारीज्यूलाई। म उहाँको एकदम ठुलो प्रशंसक हुनु। उहाँले अघि आफ्नो बोल्ने पालोक्रम भन्नुभएको थियो, अधिकार प्राप्तिका आन्दोलनहरू पनि काहीँ काहीँ न काहीँबाट फन्डित हो कि भन्ने क्वेसन राख्नु भएको थियो। विशेष त म कोशी प्रदेश अथवा कि हुनुपर्ने चाहिँ हाम्रो बुझाइअनुसार किराँत प्रदेशबाट बिलोङ गर्नुभएको नाताले कोशी प्रदेशमा भइरहेको अधिकार प्राप्तिको आन्दोलन पनि काहीँ न काहीँबाट फन्डित, अर्थात् हाम्रो आस्थाको केन्द्र खुवालुङ जस्ता आन्दोलनहरू अथवा मुकुलुङ बचाउ अभियान, नेवाः भूमि भएको सांस्कृतिक बचाउ अभियानहरू पनि काहीँ न काहीँबाट फन्डेड भएको हो भन्नु खोज्नु भएको हो। यसको स्रोत तपाईँसँग काहीँ न काहीँबाट प्राप्त गर्नु खोज्नु भएको छ कि भन्ने मेरो क्वेसन उहाँलाई। धन्यवाद।
हस्, अब हामी अरू प्रश्न लिन नसक्ने म जानकारी गराउन चाहन्छु। यसपछिको सेसनलाई पनि हामीले समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। पहिलो प्रश्न थियो, पत्रकारिता किन गर्ने, नयाँ पुस्ता किन आउने? पहिला मलाई प्रश्न राखिदिनु भएकोमा धन्यवाद। धेरै प्रश्नहरू यस्तै मञ्चमा मलाई आउँछ। कठिन छ महिलालाई, किनभने महिलाले दोहोरो भूमिका निर्वाह गर्नुपर्छ, त्यो ध्रुव सत्य हो। घरमा आमाको, बुहारीको, छोरीको र सँगसँगै कार्यालयमा फेरि यसको बच्चा छ, यसले कम जाने पनि हुन्छ भन्ने छुट हुँदैन। त्यस कारणले गर्दा त्यो दोहोरो भूमिकामा आफैलाई अब्बल राख्नका लागि चुनौती छ, पुरुषलाई भन्दा छ जस्तो लाग्छ मलाई। र महिलाको अरू विवाह हुन्छ, विवाहपछि त्यसलाई कन्टिन्युटी गर्ने कि नगर्ने, घर अरूले गर्ने डिसिजनमा पनि महिलाको करियर निर्भर हुन्छ कि तपाईँको श्रीमान कति कोअपरेटिभ हुनुहुन्छ, त्यो त तपाईँको हातमा छैन नि। तपाईँ जति नै अब्बल भए पनि, जति नै लर्नेड भए पनि तपाईँको श्रीमानले कोअपरेट गर्नुहुन्छ कि हुन्न भन्ने तपाईँको हातमा छ। अरूका डिसिजनले पनि महिलाको क्षमता वृद्धिलाई चाहिँ असर गर्छ नै। त्यो तपाईँको प्लस पोइन्ट भयो, बोनस पोइन्ट भयो, तपाईँको इकोसिस्टम राम्रो छ भने विवाहपछि पुरुषलाई चाहिँ के हुन्छ भन्दाखेरि हरेक मानिसको चाहिँ 25 वर्ष अथवा 22 वर्षपछि त करियर बनाउने, करियरलाई उचाइमा लिएर जाने समय हो नि त। तर 22 वर्षपछि महिलालाई चाहिँ विवाहको दबाब आउँछ, विवाह भयो, विवाहपछि बच्चाको दबाब आउँछ, एउटा सन्तान भयो, अर्को बच्चा कहिले भनेर प्रश्न आउँछ। त्यो करियरलाई पिकमा लिएर जाने, करियरलाई सुदृढ गर्ने समयमा चाहिँ महिला चाहिँ घर गृहस्थीमा बाँधिनुपर्ने बाध्यता चाहिँ हुन्छ। पुरुषलाई सम्भवतः त्यो हुँदैन। 25 देखि 35 को समयमा हो नि त मानिसले एकदमै एक्सेल गर्ने, तर त्यो समय चाहिँ हामीलाई शारीरिक रूपमा पनि 35 पछि बच्चा जन्माउँदा फेरि कम्प्लिकेसनहरू आउने, त्यही समयमा बच्चा जन्माउनु पर्ने त्यो एउटा बायोलोजिकल बाध्यता पनि अथवा शारीरिक बाध्यता पनि त्यो छ। त्यस कारणले गर्दा चुनौती छ। त्यो दुवै चुनौतीलाई पार गर्नका लागि कठिन छ, तर फेरि कठिन समयमा नै मानिसको चाहिँ क्षमता चाहिँ अझै निखारिएर आउँछ जस्तो लाग्छ। त्यो कठिन समयले मानिसलाई झनै सुदृढ गरेर लिएर जान्छ। र मैले देखेको चाहिँ मेरो आफ्नो पर्सनल भन्नुहुन्छ भने I think निरन्तरता पनि ठुलो कुरा जस्तो लाग्यो। त्यो हार्डसिपमा चाहिँ म कहिले पनि पछाडि फर्किएन, म अगाडि जाने प्रयास गरि नै रहेँ। मलाई एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, त्यो मलाई एकदमै मनपर्छ, "Hard work beats talent" भन्छ के। ट्यालेन्टलाई हार्डवर्कले चाहिँ कुनै न कुनै समय पछि पार्छ अरे। हार्डवर्क भनेको चाहिँ त्यो निरन्तरता पनि हो कि जस्तो लाग्छ। मेरो केसमा चाहिँ मैले हरेक परिस्थितिलाई जुझ्दै, बिस्तारै घस्रँदै, कहिलेकाहीँ आफै पनि इमोसनली ब्रेकडाउन भए पनि त्यो ब्रेक चाहिँ लगाइनँ, निरन्तर अगाडि बढी नै रहेँ। निरन्तर अगाडि बढिरह्यो भने काहीँ न काहीँ त्यो एक्नोलेज चाहिँ हुन्छ। युनिभर्स काइन्ड पनि छ, तपाईँलाई अस्तित्वले काहीँ न काहीँ ब्लेस गर्छ if you are very much dedicated in your work जस्तो लाग्छ। Thank you so much. र पुरुषको तुलनामा त्यही भने, यो अघि नै मैले भने नि, त्यो विवाह हुन्छ, विवाह भएपछि पछाडि फर्केर हेर्नुपर्ने बाध्यता हुन्छ, अरूको डिसिजनले महिलाको डिसिजनलाई त्यो असर गर्छ। अफकोर्स, पुरुष महिला सँगसँगै अगाडि नबढिकन त त्यो इकोसिस्टम पनि चल्दैन, होइन? र यो चाहिँ पुरुषका लागि पनि, महिला अगाडि आउनु भने पुरुषका लागि पनि बेनिफिट किन हुन्छ भन्दाखेरि समाजको एउटा मात्रै वर्ग अगाडि बढ्यो भने त त्यो पुरुषले पनि समाजको अप्टिमम लाभ लिन सक्दैन नि त। सबै समूह सँगसँगै अगाडि बढ्यो भने नै यो समाज समृद्ध हुन्छ। त्यस कारणले गर्दा पुरुषले चाहे पनि नचाहे पनि महिलालाई अगाडि ल्याउनु पर्ने बाध्यता त छ जस्तो लाग्छ। Thank you so much.
धन्यवाद। तपाईँले मलाई प्रश्न गर्नुभयो, धन्यवाद तपाईँलाई। यो मैले मेरो आशय कोशी प्रदेशको सवाल लक्षित छैन। मेरो आशय के हो भने त्यसमा पनि हुनसक्छ, तर मेरो आशय भनेको समग्रमा हाम्रो समाजमा तपाईँले काठमाडौँका पाँच तारे होटलहरूमा हुने सेमिनारहरू, यहाँ त काउन्टर इन्टेलिजेन्स छैन र राज्यको जो संयन्त्र छ त्यो निरीह छ। राज्य सञ्चालनका लागि हाम्रा शासक प्रशासकहरू नालायक छन्, निकम्मा भन्छ नि, निकम्मा छन्। र जसरी फन्डिङ बाह्य शक्तिले नेपाली जनमतलाई दिग्भ्रमित गर्न, मिसगाइड गर्न जसरी फन्डिङ गरिरहेको छ, तिनले डेमोक्रेसी भनेको के हो, डेमोक्रेसीलाई लोकतन्त्र भन्न थालेका छन्, होइन? त्यो लोकतन्त्र भनेको के हो अनि मानिसको अधिकार भनेको के हो, त्यसले तपाईँ हामी जस्ता मानिसलाई भ्रम सिर्जना गर्ने प्रयत्न गरेको छ र त्यसैको हामी शिकार भएका छौँ। त्यसबाट तपाईँ हामीले सचेत हुनुपर्छ भन्ने मेरो आशय हो। एक। नम्बर 2, लगानी मिडियामा अपारदर्शिताको उहाँले प्रश्न उठान गर्नुभयो। मिडियाको लगानी भनेको, आम्दानी भनेको विज्ञापन हो। ल, अब अहिले त युट्युबबाटै पनि आउँछ, त्यो एकदम ट्रान्सपरेन्ट छ। त्यो मिडियाको अर्को आम्दानी भनेको त विज्ञापन हो, सबभन्दा ठुलो आम्दानी नै विज्ञापन हो। त्यसकारण आम्दानीको स्रोत भनेको त्यही हो। त्यसकारण ऊ फोर्थ स्टेट भनेको चाहिँ त्यो वाचडग भनेको के, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जो काम गरिरहेको छ त्यसलाई क्लोजली हेर्ने, निगरानी गर्ने र अनि जनतालाई सुसूचित गराइदिने चेक एन्ड ब्यालेन्सको भूमिका सञ्चारले गर्नुपर्छ भन्ने मान्यताको आधारमा अनि उसले के गर्नु पर्यो भन्ने आशय हो भने त्यो पारदर्शी, ऊ त्यो आफूलाई फोर्थ स्टेट हो भनेर दाबी गर्छ भने राज्यका हरेक अङ्गले ठिक गरेको छ कि छैन भनेर ऊ निगरानी गर्ने यदि सामर्थ्य राख्छ भने ऊ पारदर्शी हुनुपर्छ। उसको लगानीको आधार कुन हो र के प्रयोजनका लागि प्रयोग भइरहेको छ त्यो आम दर्शकलाई अथवा सर्वसाधारणका सामुन्ने खुल्ला हुनुपर्छ भन्ने हो। तर दुर्भाग्य छैन, यो यथार्थ हो।
पत्रकारिता जस्तै सबै विधाले संसारको सबै क्षेत्रमा चाहिँ ठुलो लगानी, ठुलो सामर्थ्य, ठुलो आड भरोसा र ठुलो ढाडस चाहिँदैन। अहिले संसारको 1 नम्बर धनी एलन मस्क दक्षिण अफ्रिकामा जन्मिएका हुन्। उनी 18-19 वर्षको उमेरमा क्यानाडा गयो, त्यस पछाडि अहिले अमेरिकामा उनले इभी गाडी मात्रै होइन, ट्विटर एक्स मात्रै होइन, स्पेससिपमा समेत सबैमा तरक्की गरेका छन्। उनले हुँदा हुँदा म एलियन हुँ भन्न थालिसकेका छन्। मैले त्यो एउटा मेटाफोर हो, त्यसरी भन्न खोजेको। अहिलेका लागि चाहिँ तपाईँ पत्रकारिता गर्न चाहनुहुन्छ भने ठुलै मिडिया हाउसमा काम गर्नुपर्ने, त्यस्तै जुझ्नुपर्ने, त्यसरी नै अगाडि गर्नुपर्छ भन्ने छैन। यसको अर्थ त्यसको सान्दर्भिकता छैन भन्ने अर्थ होइन। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँमा धैर्य हुनु पर्यो। आजको पुस्तामा चाहिँ सबैभन्दा ठुलो प्रश्न भनेको अधैर्य के, हामीलाई अलिकति पनि धैर्य छैन सबै क्षेत्रमा, त्यो लगानीको क्षेत्रमा होस्, गीत सङ्गीतको क्षेत्रमा होस्, साहित्यको क्षेत्रमा होस्। तपाईँ दुई चारवटा कविता लेखेर दुई चारवटा निबन्ध लेख्यो भने सेलिब्रेटी तपाईँको लेखक बन्नुपर्ने हुटुटी हुन्छ। गीतमा पनि एक दुईवटा गीत युट्युबमा ट्रेन्डिङ भइसके पछाडि त्यस पछाडि म सबभन्दा ठुलो गायक हुँ भन्ने हुन्छ। पत्रकारितामा तपाईँले 1 वर्ष 2 वर्ष हुने बित्तिकै म सिद्धहस्त भएँ भन्ने भ्रम पर्छ। सबभन्दा ठुलो कुरा चाहिँ टिक्नु र बिक्नु सबैभन्दा ठुलो कुरा हो। बिक्नका लागि आज पनि बिक्न सकिन्छ, तर मूल प्रश्न भनेको टिक्नु हो। तपाईँ कम्तीमा 2 दशक, 3 दशक, 4 दशकसँग टिक्न सक्नुभयो भने त्यो सबभन्दा ठुलो कुरा हो। सोपानमा कहिले उकाली हुन्छ, कहिले ओह्राली हुन्छ, कहिले भन्ज्याङ हुन्छ, कहिले चौतारी हुन्छ। त्यस्ता कैयौँ गल्छेडाहरूबाट तपाईँ खरे खोलाको भई स्रोतस्विनी सरिता जस्तो हुनु पर्यो, निरन्तर बग्ने प्रवाहको जस्तो, जुन प्रवाहमा ठुला ढुङ्गा आउँछन्, कहिले उकाली आउँछ, कहिले ओह्राली आउँछ, चट्टान फोडेर पनि अगाडि बढ्न सक्नुपर्छ। कम्तीमा त्यो धैर्यता तपाईँसँग भयो भने त्यसले तपाईँले चाहिँ जुनसुकै कुरामा, एउटा मात्रै विधा होइन, अहिले त तपाईँ सानो लगानी गर्नुभयो भने स्टार्ट काम गर्नुहुन्छ। नेपालमै बसेर 80,000देखि 1 लाखजनाले चाहिँ आइटीमा, विशेष गरी एआईको क्षेत्रमा काम गरिरहेका छन्। त्यो कुरा चाहिँ हामी पर्यटन पर्यटन भन्छौँ, पर्यटनबाट जति विदेशी मुद्रा आर्जन गर्छ त्योभन्दा ठुलो परिमाणमा हामीले आर्टिफिसियल इन्टेलिजेन्समा नेपालमा काम गरेर त्योभन्दा ठुलो रकम भित्राइरहेका छौँ। त्यो भनेको लगभग लगभग 30 वर्षभन्दा कम उमेर समूहका भनेको 15-16 वर्षदेखि कोडिङ सिकेर त्यसमा गर्न थालिसक्छन्। एउटा ल्यापटप मात्रै भयो भने काठमाडौँमा पोखरामा पनि बस्नु पर्दैन, इन्टरनेटको पहुँच भयो भने जहाँसुकै बसेर काम गर्न सक्नुहुन्छ। त्यसैले तपाईँमा त्यो इच्छा शक्ति, त्यो दृढता, त्यो सिप, आजका दिनमा त सबभन्दा ठुलो कुरा ज्ञानभन्दा पनि सिप हुन आवश्यक छ। सिप हुनु पर्यो र धैर्यता हुनु पर्यो, सबै क्षेत्रमा राम्रो गर्न सकिन्छ। पत्रकारितामा यदि मेरो र हाम्रो मार्गनिर्देशक आवश्यक पर्छ भने हामी सधैँ खुला छौँ, तर हामी पनि करिब करिब समयले आउटडेटेड जस्ता भइसकेका छौँ, त्यो स्वीकार्नुपर्छ। यो सूचना र प्रविधिलाई आत्मसात गरेर त्यो हरेक दिनको नवीनतालाई हामीले आत्मसात गर्न सकेनौँ भने हामी पनि युट्युबर हुने खतरा छ। त्यसैले सकेसम्म हरेक दिनको सूर्योदयसँगै हामीले यो नयाँ दिन हो, नयाँ दिन भनेको हाम्रा लागि नयाँ चुनौती हो। नयाँ चुनौतीलाई प्रविधिसँग आत्मसात गर्ने र त्यो साधनलाई चाहिँ साध्यलाई निखार्न हामीले चाहिँ त्यसलाई प्रयोग गर्न सक्ने हो भने सबैको दिन सुन्दर छ। हिजोको पुस्तक विमोचन भए जस्तै जीवन सुन्दर छ। यति बेर सुनेर हामीलाई धैर्यता राखिदिनु भयो। अब जगदीशजीले टुङ्ग्याउनुहुन्छ।
म बोलौँ? मलाई के लाग्छ भने पहिला तपाईँको कुराबाट जमाई, धेरै कुरा यात्रीजीले भन्नुभयो, त्यसमा नदोहोऱ्याइकन मिडियामा म के इन्करेज गर्छु भने राम्रो भविष्य छ, प्लिज लाग्नुहोला। राम्रो भविष्य छ र मिडियामै लागेर तपाईँले राम्रो काम गर्नुभयो, राम्रो मेहनत गर्नुभयो, राम्रो क्षमता सृजनशीलता देखाउनु भयो भने तपाईँलाई मजाले बाँच्न सक्ने पैसा पनि छ मिडियामा, छ। कमाइ राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। तपाईँले दुई नम्बरी कामै गर्नु पर्दैन। मिडियामै कर्म गरेर तपाईँले आफ्नो जिन्दगी, तपाईँ चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको जिन्दगी नेपालमा पनि बिताउन सक्नुहुन्छ। तर त्यसको लागि एक नम्बर कुरा भनेको तपाईँको क्षमता। तपाईँको क्षमता दुईटा कुराबाट हुन्छ, हेर्नुहोस् है, मिडियामा। कि त तपाईँ बेस्ट हुनु पर्यो, कि त तपाईँ एक्स्ट्रा हुनु पर्यो। बेस्ट हुनुभयो भने पनि तपाईँ राम्रोसँग टिक्न बिक्न सक्नुहुन्छ र एक्स्ट्रा हुनुभयो भने पनि, अरूभन्दा अझ पृथक हुनुभयो भने पनि तपाईँ टिक्न बिक्न र मजाले जिन्दगी चलाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ के हो भने, जस्तो मैले अन्तर्वार्ता गरिरहेको छु, उहाँले गरिराख्नु भएको छ, उहाँले न्युज पढिराख्नु भएको छ, अन्तर्वार्ता गरिराख्नु भएको छ भने समा थापा जस्तै तपाईँ हुनुभयो भने त त्यो मिडिया हाउसले तपाईँलाई किन लिने? समा थापा अहिले हुनुहुन्छ नि, उहाँले जस्तै तपाईँ काम गर्न सक्नुहुन्छ भने त तपाईँ उहाँलाई नै राख्दा फाइदा छ। पहिलादेखि बुझेको, जानेको, यो गरेको, त्यो गरेको तपाईँलाई राख्ने कुरा आउँदैन नि त। त्यो भएर कम्पिटिसन छ नि त। अब के गर्नु पर्यो भने तपाईँले त समा थापा जस्तो भएर पनि भएन, जगदीश खरेल जस्तो भएर पनि भएन, तपाईँ मभन्दा कि बेस्ट हुनु पर्यो। किन प्राइभेट इन्स्टिट्युसनले त हेर्ने भनेको यो चाहिँ ए ल सेवा गरौँ, समाजसेवा दिउँ, ठाउँ दिउँ भन्ने होइन। उसले बिजनेस गर्ने, उसले कमाउनुपर्छ, उसले हामीलाई बेच्ने नै हो। हामीलाई टिभीमा अनुहार देखाएर पैसा आर्जन गरेर कमाएर यति यति हामीलाई तलब दिएर अरू बाँकी नाफा खाने हो, होइन? त्यो हिसाबले म तपाईँलाई के इन्करेज गर्छु भने प्लिज नआत्तिनुहोस्, मजाले लाग्नुहोस्, तपाईँले सक्नुहुन्छ। तपाईँ जो जो मिडियामा आउन चाहनुहुन्छ, किनभने तपाईँ एउटा भन्नुहोस् न, डक्टर कति कति छन् हामी कहाँ डक्टर नेपालमा? रजिस्टर 25,000, 25-30 हजार मान्नु, कति अझ बढी होला?
रमाइलो गरौँ। तपाईँकै श्रीमती डाक्टर हुनुहुन्छ, तपाईँको श्रीमान डाक्टर हुनुहुन्छ, हामीलाई किन सोध्नुहुन्छ?
होइन, मान्नुहोस् न, ल 25,000 डक्टर छन् भने सबै भगवान कोइराला त बन्दैनन् नि, सबै उपेन्द्र देवकोटा त बन्दैनन् नि। बेरोजगार डक्टर पनि छन् नि, बेरोजगार इन्जिनियर पनि छन् नि, बेरोजगार ब्याङ्करहरू, ब्याङ्किङ सेक्टर पढेका कैयौँ बेरोजगारहरू छन् नि त, होइन? भने चाहिँ मिडियामा पनि जति हजार हामी सञ्चारकर्मी छौँ, सबैले राम्रो गर्न सकिन्छ भन्ने छैन। तर हरेक क्षेत्रमा जो मान्छे एक्स्ट्रा छ, बेस्ट छ, क्रिएटिभ छ, लगनशील छ, त्यो मान्छेको भविष्य हुन्छ। र म त मिडियाकर्मी जर्नलिस्टको पनि भविष्य अब झन् राम्रो देख्दैछु। र नेपालमा आम सञ्चारको माध्यमहरू मार्फत यो मिडिया सेक्टर पनि अब इन्डस्ट्रियलाइज हुँदैछ, औद्योगिकीकरणको बाटोमा हामी छौँ। यो ग्रे जोनबाट डिपार्चर भइसकेपछि अब फिल्टर हुन्छ के। मलाई एउटा भनाइ गरेर टुङ्ग्याइदिन्छु ल। डायमन्ड शमशेरले भनेको मलाई याद छ के, के भन्नुहुन्थ्यो भने डेमोक्रेसी, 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 यो प्रजातन्त्रले काम गरेन, यस्तो भएन, अनेक विवाद भयो नि त, अहिले पनि भइरहेछ नि त। अनि उहाँले के भन्नुहुन्थ्यो, डेमोक्रेसीको ब्युटी नै यही हो, यस्तै यस्तैबाट फिल्टर भइसके पछाडि अनि डेमोक्रेसीको राम्रो एक्सर्साइज हुँदै जान्छ भन्नुहुन्थ्यो कि। मिडियामा अहिले यो भयो, सोसल मिडिया भयो, मूलधारको मिडिया यो भयो, यो भयो, यसले यो दियो, यस्तो दियो, उस्तो दियो, यो सबै भनिरहेको यो समय केही समय रहन्छ। अनि राम्रो पत्रकार, राम्रो पत्रकारिता, राम्रो मिडिया, राम्रो मिडियम यो अगाडि बढ्छ र यसले राज्यलाई एउटा ट्र्याकमा ल्याउने कुराहरूमा र जनतालाई सुसूचित हुने कुराहरूमा अझ बढी चाहिँ नि यसको भविष्य म राम्रो देख्छु। Thank you.
हस् हस्, धन्यवाद। उहाँले बेस्ट हुनु पर्यो, एक्स्ट्रा हुनु पर्यो भनेर भन्नुभयो। अर्को एउटा पनि म थप्छु, मेरो अनुभवमा फर्स्ट मुभर भएर आउने एडभान्टेज तपाईँलाई छ। फर्स्ट हुन पनि सक्नुहुन्छ, किनभने मिडियामा धेरै एभिन्युजहरू अझै पनि खाली छ, नवीनतम प्रयोगका लागि स्पेस छ। हामी अलिकति अल्छी भएको छौँ, त्यस कारणले गर्दा यो बेनिफिट नयाँ पुस्ताले उठाउन सक्छ। फर्स्ट मुभर एडभान्टेज धेरै छ।
हिचकिचाउनु पर्ने प्रश्न नै छैन, त्यो ग्र्याब गर्नको लागि एभिन्यू पुरै खाली छ। Thank you so much हाम्रो यो सत्रमा ध्यानपूर्वक सहभागिता जनाइदिनु भएकोमा। र अर्को सत्रका लागि थोरै विलम्ब भएको छ, यो सत्र यहीँ सकिएको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।